सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शाखा अधिकृत तृतीय पत्रतर्फको हामी मोडेल सेट 1 को तपाईहरूमा चाहिँ आज फिडब्याक सेसनको कक्षामा रहेका छौँ। योभन्दा अगाडि धेरैवटा सेटहरू, करिब 50औंवटा सेटहरू हामीले फिडब्याक सेसन त गरिसकेका छौँ, तर यो तपाईहरूको अस्ति मात्रै जुन 2082 को विज्ञापन खुलेको थियो त्यसको इक्जाम भयो र अब आजदेखि चाहिँ हामी 83 विशेष जुन अब खुल्ने विज्ञापनको लागि विशेष रूपमा चाहिँ कक्षा सुरु हुँदैछ र त्यसको फिडब्याक स्वरूप हामी सेट 1 देखि तपाईहरूलाई पुनः हामीले चाहिँ यो फिडब्याक सेसनमा तपाईहरूमा चाहिँ जोडिरहेका छौँ। यहाँहरू हामीलाई फेसबुक पेजबाट हेर्नुहुने तथा प्रत्यक्ष रूपमा अहिले जुम मार्फत जोडिएर चाहिँ सहभागिता जनाउनुभएका तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी ढिला नगरिकन आजको यो फिडब्याक सेसनलाई चाहिँ अगाडि बढाउँछौँ। आजको लागि आदरणीय गुरु जोइन भइसक्नु भएको छ, उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर सर नमस्कार। सर मेरो आवाज सुनिएको छ? ओके, ए हस्, दुईटा डिभाइसबाट रहेछ। सर नमस्कार। सर
हजुर नमस्कार सर, नमस्कार हजुर।
ए हस् हस्, हुन्छ सर, सुरु गरिदिनु।
ल। यहाँहरू सबैलाई गुरुमन्त्र एकाडेमीको यो साँझको प्लेटफर्ममा म हार्दिक स्वागत गर्दछु। आज हामी तेस्रो पत्रको फिडब्याक क्लास लिएर, सेसन लिएर हामी उपस्थित भएका छौँ। र यो इक्जाम पनि कति साथीहरूले सहभागी हुनुभयो कि भन्ने मेरो आशा छ। यहाँहरू इक्जाममा सहभागी हुनुभयो भने अझ यो फिडब्याक प्रभावकारी होला। यदि हुनु भएन भने पनि तपाईँहरूले यही प्रश्नहरूलाई पेरिफेरीमा रहेर फेरि पनि आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र आज तेस्रो पेपरको फिडब्याकबाट हामीले यो वर्षको पहिलो फिडब्याक भन्नुभएको छ सरले, यो फिडब्याक आजबाट हामीले सुरु गरेका छौँ। र आज मैले तपाईँहरूलाई 10वटा प्रश्नहरू राखेको थिएँ र यी प्रश्नहरू के के प्रश्नहरू सामान्य प्रकृतिका नर्मल किसिमकै प्रश्नहरू थिए भने केही प्रश्नहरू अलिकति तपाईँहरूलाई क्लियर छैन भन्नुभएको छ कि क्लियर देखिएन? तपाईँको स्क्रिनलाई मैले अलिकति ठुलो गर्छु है त। र केही प्रश्नहरू नर्मल लेभलकै प्रश्नहरू थिए, केही प्रश्नहरू मैले अलिकति तपाईँहरूलाई विश्लेषणात्मक खालका, तपाईँहरूले सिधै उत्तर लेख्ने भन्दा पनि अलिकति आफ्नो आइडिया राखेर उत्तर लेख्ने खालका क्वेसन्सहरू मैले गराएको थिएँ। र आजको 10वटा प्रश्नहरू यहाँहरूलाई कस्तो लाग्यो त्यसको फिडब्याक त तपाईँहरूले मलाई दिनु नै हुन्छ। तर आज मैले पहिलो क्लास, पहिलो क्वेसनबाट म सुरु गर्छु। सामाजिक सांस्कृतिक रूपान्तरण भन्ने टपिक छ तपाईँहरूको जुन थर्ड पेपरको, त्यो टपिकबाट मैले पहिलो प्रश्न राखेको थिएँ। र फिडब्याक क्लासमा मैले तपाईँहरूलाई धेरै कुराहरू क्लासमा जस्तो लामो व्याख्या गरेर बुझाएर गराउनु त म त्यति धेरै भ्याउँदिनँ होला। हामी 10वटा क्वेसन पुरै गर्न पनि गाह्रो हुन्छ, कतिसम्म सक्छौँ सकेसम्म, र म अलिकति फास्ट स्पिडमै जान्छु। तपाईँहरूलाई सकेसम्म यी प्रश्नका उत्तरमा के के कुराहरू इन्क्लुड हुनुपर्छ भन्ने इन्फर्मेसन मात्रै बढी म सेयर गर्छु। यसलाई डिटेलमा बुझ्ने कुरा त हामी क्लासमा, अरू क्लासमा पनि चर्चा गर्छौँ नै। पहिलो प्रश्नले भन्छ, सामाजिक सांस्कृतिक रूपान्तरण भन्नाले तपाईँ के बुझ्नुहुन्छ? शिक्षा, सञ्चार र प्रविधिको विकासले नेपालमा सामाजिक रूपान्तरणमा पारेको योगदानको चर्चा गर्नुहोस् भनेर भनेको छ। र यो प्रश्नमा जहिले पनि तपाईँहरूले प्रश्नको उत्तर लेख्दाखेरि प्रश्नको अङ्कभारलाई पहिलो प्राथमिकता त्यो हेर्नै पर्छ। प्रश्नको पहिलो भाग जुन सामाजिक सांस्कृतिक रूपान्तरण भन्नाले के बुझ्नुहुन्छ भन्नेमा 4 नम्बरको सोधिएको छ, 4 अङ्क छ। र दोस्रो भागलाई 6 अङ्क गरी विभाजन गरिएको प्रश्न हो। प्रश्नको पहिलो भाग जहिले पनि हामीले उत्तर लेख्दाखेरि तपाईँहरूलाई मैले जहिले भन्ने गरेको छु, कपीको फर्मेटिङ, सेप, राइटिङ त्यो कुराहरूले पनि परीक्षामा अङ्क पाउने कुरामा ठुलो अर्थ राख्छ होइन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ एकदम खाँदेर नलेख्ने, प्रश्नको उत्तर लेखेपछि स्पेस अलिकति राखेर लेख्ने र पहिलो भागलाई तपाईँले यसरी क भनेर खण्ड छुट्याएर लेख्न पनि मिल्छ जाँचमा। तपाईँले यत्तिकै सामाजिक सांस्कृतिक रूपान्तरण भनेर अन्डरलाइन गरेर लेखे पनि हुन्छ।
होइन भने तपाईँको प्रश्नमा दुईटा भाग छन् भन्ने कुरा परीक्षामा कपी चेक गर्ने मान्छेले सहज रूपमा थाहा पाउँछ। त्यसैले क भनेर पहिलो पार्टको आन्सर, ख भनेर दोस्रो पार्टको आन्सर लेख्न पनि मिल्छ। तिनवटा पार्ट यदि क्वेसनमा छन् भने गसम्म नम्बर लेख्न पनि मिल्छ है त। अब पहिलो पार्टमा, पहिलो प्रश्न पार्टमा के छ त भन्दा सामाजिक सांस्कृतिक रूपान्तरण भनिएको छ। सामाजिक राजनैतिक रूपान्तरण भन्नाले के बुझ्नुहुन्छ भनेपछि तपाईँले यसलाई अलिकति डिफाइन गर्ने आफ्नो शब्दमा। र हामीले अघिल्लो क्लासमा पनि छलफल गरेकै क्वेसन हो। र हाम्रो समाज विविधतापूर्ण छ र समाजमा शिक्षाको कमीले, चेतनाको कमीले मान्छेहरूमा विभिन्न किसिमका रूढिवादी अन्धविश्वास, परम्परा, पुराना प्राचीन समयदेखि चल्दै आएका हाम्रा अन्धविश्वासहरू छन्। त्यो कारणले गर्दाखेरि समाजमा जब चेतना र शिक्षाको विकास क्रमशः हुँदै जान्छ तब समाज सकारात्मक परिवर्तनतर्फ डोर्याउँछ समाजलाई, होइन? तर समाजका मूल्य, समाजका विश्वास, समाजका व्यवहारहरू, समाजका परम्परा, सांस्कृतिक अभ्यासहरू, हामीले लाउने लुगा, होइन, लगाई खुवाई, हाम्रा बोलीचाली पनि सबै परिवर्तन हुन्छन्, होइन? अब अहिले हामीले चाहिँ हजुर सर,
सर, त्यो केर्न थाल्नुभयो उहाँले, खै के भएको नि, त्यो स्क्रिन त्यो एनोडेट अफ गरिदिँदाखेरि हुन्थ्यो। त्यो माथि हजुरको उसमा चाहिँ यो स्क्रिन सेयर भनेर आएको होला नि हाम्रो उसमा।
ए ए यसमा
हो, त्यहाँनिर थ्री डटमा गएर,
ए हजुर हजुर,
त्यहाँ थ्री डटमा चाहिँ गएर चाहिँ त्यहाँ आउँछ
यसमा
डिसेबल एनोनेट भनेर चाहिँ। माथि स्क्रिन त्यहाँ होइन, माथिपट्टि त्यो चाहिँ मेटाउने भयो।
हजुर माथि ए यो यसमा
माथि यो हाम्रो ऊ चाहिँ देखाएको होला जुमको चाहिँ, त्यहाँ हजुरको स्क्रिनको उसमा चाहिँ थ्री डट देखायो होला जुमको चाहिँ।
के छैन, एनोनेट भन्ने त देखाइरहेछ होइन।
ओ do not भनेर चाहिँ ओ सीतारामजी भनेर चाहिँ कि आफै चलाइरहनु भएको छ कि चलिरहेछ कि, यत्रो अफिसर पढ्ने साथीहरूले त्यस्तो नगर्नु पर्ने।
त्यही त गर्ने हो, त्यही त भन्ने त। ल यो चाहिँ नगर्नु है साथीहरू, कसले गर्नुभएको छ, सीतारामजी भन्ने आइरहेछ है, यसलाई नगर्नु होला है त। ल यसलाई डिस्टर्बेन्स भइरहेछ, त्यसले गर्दा त्यो नगरौँ, सबै साथीहरूलाई डिस्टर्ब हुन्छ होइन। हामी महत्त्वपूर्ण समयमा छौँ, यसलाई डिस्टर्बेन्स नहुने गरी तपाईँहरूले यो क्लासलाई चाहिँ सहजीकरण गर्न सहयोग गरिदिनु होला है त। मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ यति। ल ओके, अब यसमा सामाजिक सांस्कृतिक रूपान्तरण भने के रहेछ त भनेर हामीले बुझ्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरण भनेको खासमा सामाजिक सांस्कृतिक रूपान्तरण भनेको कुनै हाम्रो समाजका मूल्य मान्यता, हाम्रा व्यवहारहरू, हाम्रा परम्पराहरू, हाम्रा धर्म संस्कारहरू समयको क्रम सँगसँगै आउने परिवर्तन, चेन्जलाई हामी रूपान्तरण भन्छौँ। र रूपान्तरण भनेको चाहिँ मूलत परिवर्तन भनेको नकारात्मक पनि हुनसक्छ, हिजोभन्दा आज नराम्रो पनि हुनसक्छ, तर रूपान्तरणलाई हामी सकारात्मक परिवर्तन भन्छौँ। त्यसैले यो मूलत सकारात्मक दिशामा हुने परिवर्तन हो भनेर हामीले भन्न सक्छौँ। र यसलाई परिभाषाको पहिलो बुँदामा सामाजिक सांस्कृतिक रूपान्तरण भन्नाले समाजका मूल्य मान्यता, विश्वास, व्यवहार, परम्परा र सांस्कृतिक अभ्यासहरूमा समय सँगसँगै आउने परिवर्तन, हामीले बोल्ने भाषा शैली, हामीले लाउने लुगाहरू हेर्नुहोस् त, हाम्रा बुवा आमा, हाम्रा पुस्ताहरूले लाउने लुगाभन्दा आज हामीले लाउने लुगाहरू फरक छन्। त्यसले गर्दाखेरि यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। र यसले सामाजिक संरचना, सोच, जीवनशैलीहरू, हाम्रो जीवनशैली पनि, नेपाली समाजको जीवनशैली हिजो के थियो भन्दाखेरि हामी चाहिँ सामान्यतया के गर्थ्यौँ भन्दाखेरि राति चाँडो सुत्ने, बिहान पनि चाँडै उठ्ने, त्यो हाम्रो कल्चर थियो होइन। अब हामी संयुक्त परिवारमा बस्थ्यौँ पहिला, अहिले हामी एकल फ्यामिलीमा बस्न रुचाउँछौँ। त्यसै समयक्रममा समाजको संरचनामा परिवर्तन हुन्छ। एउटा जातिका मात्रै मान्छेहरू समाजको एउटा भागमा बस्थे भने आज मिक्स्ड जुन बसाइसराईको कारणले हाम्रो मिक्स कल्चर हामीले देख्न सक्छौँ। त्यसैले गर्दा सामाजिक संरचना, हाम्रो सोच होइन, सोच पनि फरक छ। हिजोको मान्छेले अलिकति रूढिवादी पुराना कुराहरू सोच्थ्यो भने आज हामी अलिक पढे लेखेका चेतनशील युवाहरूले अलिक वैज्ञानिक ढङ्गले तर्कपूर्ण दृष्टिकोण राख्छौँ। त्यसैले सामाजिक संरचना, सोच, जीवनशैली र मानव सम्बन्धमा नयाँ चेतना र नवीन व्यवहार ल्याउने काम के हो त भन्दा रूपान्तरण हो। अर्थात् पुराना सामाजिक र सांस्कृतिक धारणाहरू, पुराना सामाजिक सांस्कृतिक परम्पराहरू होइन, जस्तो महिलाका सन्दर्भमा होइन, दलितहरूका सन्दर्भमा हामीले जे कुराहरू हाम्रा मूल्य मान्यता धारणाहरू थिए होइन, अब पश्चिमतिर हामीले हेर्ने भने छौपडी प्रथाको कुराहरू छ होइन, देउकी प्रथाहरू, कतिपय यस्ता कुसंस्कार प्रथा परम्पराहरूमा अब यो समयक्रमसँगै चेतना बढ्दै जाँदा, शिक्षाको अवस्था बढ्दै जाँदाखेरि मान्छेहरूमा त्यो धारणाहरूमा सुधार हुने, परिवर्तन गर्ने र समाजलाई आधुनिक, वैज्ञानिक, समावेशी र परिष्कृत चेतनायुक्त दृष्टिकोणतर्फ लैजाने प्रक्रियालाई नै सामाजिक सांस्कृतिक रूपान्तरण भनिन्छ। र सामाजिक सांस्कृतिक रूपान्तरण हुनलाई मुख्य चारवटा कुरा यसमा चाहिन्छ भनिन्छ, जसलाई हामी सामाजिक सांस्कृतिक रूपान्तरणका तत्त्व भन्छौँ। पहिलो कुरा त हाम्रो सोच र दृष्टिकोणमा परिवर्तन हुनु पर्यो। एउटा हामीले जे कुराहरू हिजो पुरानो शैली, पुरातन सोच हाम्रो थियो, त्यो सोच र हाम्रो दृष्टिकोण, हाम्रो भिजन, त्यसमा परिवर्तन हुनुपर्छ। लैङ्गिक समानता र समावेशी चेतनाको विकास हुनुपर्छ। महिला र पुरुष एउटै हुन् भन्ने र समाजमा भएका सबै वर्ग, जाति, भाषा, धर्म, लिङ्गका मान्छेहरूमा, हैन, ती मान्छेहरूमा सामाजिक न्यायको अनुभूति गराउनुपर्छ भन्ने चेतनाको विकास हुनुपर्छ। अनि बल्ल समाज रूपान्तरण हुन्छ। परम्परागत प्रथा परम्परा हाम्रा जे छन्, सती प्रथा, हैन, यस्तो प्रथा पनि थियो हामीसँग, श्रीमानको मृत्यु भएपछि श्रीमती गएर जल्नुपर्ने, ती प्रथा परम्परा अहिले हराउँदै गए नि त। सती प्रथा त अहिले हाम्रोमा त छैन। त्यसैले यो प्रथा परम्पराहरू जुन छन् त्यो रूढिवादी संस्कार र शैलीबाट आधुनिक सोच, शैली र व्यवस्थातर्फको अग्रगमन हुनुपर्छ, अनि मात्रै सामाजिक रूपान्तरण हुन्छ। पुरानो परम्परा, रूढिवादी संस्कार, त्यो शैली त्यही हामीले राख्यौँ भने त्यो समाज रूपान्तरण हुँदैन। त्यस कारणले आधुनिक सोच, नयाँ सोच, नयाँ शैली र नयाँ व्यवस्थातर्फको अग्रगमन भनेको अगाडि बढ्ने कुरालाई हामी के भन्छौँ भन्दाखेरि यसलाई हामी भन्ने गर्छौँ सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण। र अर्को चाहिँ वैज्ञानिक र विवेकपूर्ण सोचको विकास। हिजो हामी रूढिवादी कुरा गर्थ्यौँ होला, होइन, भगवानको कुरा, देवताका कुरा, यस्तो भयो उस्तो भयो भन्थ्यौँ होला। अहिले हामी अलिकति बढी विज्ञानका कुरा, अलिकति बढी तर्कका कुरा, अलिकति ज्ञान, बुद्धि र विवेकका कुरा, त्यस्ता कुराहरूको सोचको विकास भयो भने बल्ल के हुन्छ भन्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरण हुन्छ। त्यसैले सामाजिक सांस्कृतिक रूपान्तरणका लागि हाम्रा सोच र दृष्टिकोणमा परिवर्तन हुनुपर्छ। हामीमा लैङ्गिक समानताको कुरा, समावेशी चेतनाको विकास हुनुपर्छ। पुराना रूढिवादी संस्कार र शैलीबाट हामीसँग आधुनिक सोच, शैली, त्यो कुराहरू हाम्रो विचार मनमा आउनुपर्छ। र अर्को चाहिँ वैज्ञानिक र विवेकपूर्ण खालको सोच र धारणा हाम्रो बन्दै जानुपर्छ। तब मात्रै के हुन्छ भन्दा सामाजिक सांस्कृतिक रूपान्तरण सम्भव छ। यो यसको परिचय 2 नम्बरमा हामीले यति कुरा, 4 नम्बरमा सोधेको छ, यति कुरा लेख्दाखेरि हामीलाई पुग्छ। अब 6 मार्क्समा सोधेको छ, शिक्षा, सञ्चार र प्रविधिको विकासले नेपालमा सामाजिक सांस्कृतिक रूपान्तरणमा पारेको योगदानबारे चर्चा गर्नुहोस् भनिएको छ प्रश्नमा। अब पहिलो भागको उत्तर लेखिसकेपछि तपाईँहरूले अलिकति यहाँ ग्याप छोड्ने, मैले यहाँ तपाईँहरूलाई अब यो कपीमा पनि एकदमै खाँदेर एकदम यो माथि टाँसेर नलेख्ने है, ग्याप अलिकति राखेर लेख्ने, कपी पनि हेर्दाखेरि क्लियर कुन भाग कहाँबाट तपाईँको सेकेन्ड पार्टको आन्सर सुरु भयो भन्ने कुरा पनि तपाईँहरूले चाहिँ स्पष्ट हुने गरी उत्तर लेख्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ। त्यो पनि एउटा लोकसेवामा एउटा राम्रो कलाको रूपमा मानिन्छ है, जाँचमा उत्तर लेख्ने। शिक्षा, सञ्चार र प्रविधिको विकासले नेपालमा सामाजिक सांस्कृतिक रूपान्तरणमा पारेको योगदान। अब योगदानको कुरा हामीले यसमा गरेका छौँ। अब यसमा तपाईँले शिक्षाको कारणले, सञ्चारको कारणले, प्रविधिको कारणले भनेर क्लस्टरिङ गरेर लेख्न पनि सक्नुहुन्छ। तर क्लस्टरिङ गर्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई टाइम म्यानेजमेन्टमा प्रब्लम हुनसक्छ। त्यस कारणले मैले चाहिँ यहाँ बुँदागत रूपमा राखिदिएको छु। शिक्षाको विस्तारले आम नागरिकमा आफ्नो अधिकार के हो, आफ्नो कर्तव्य के हो, समाज र राज्यप्रतिको कर्तव्य के हो, त्यो कुराको बोध गराउँछ र चेतना अभिवृद्धि गरी समाजलाई सामाजिक रूपान्तरणको आधार तयार गर्छ। शिक्षा भएन भने मान्छेमा नयाँ सोच, नयाँ शैली, नयाँ चेतना आउँदैन, त्यसले सामाजिक रूपान्तरण हुँदैन। त्यस कारणले शिक्षाले वास्तवमा समाजलाई रूपान्तरण गर्ने, समाजमा परिवर्तन गर्ने महत्त्वपूर्ण आधारको रूपमा शिक्षालाई लिन सकिन्छ। अर्को विषय छ शिक्षाले नेपाली समाजमा, हामीले नेपालमा हेर्ने हो भने नेपाली समाजमा व्याप्त अन्धविश्वास, लैङ्गिक असमानता, जातीय भेदभाव तथा छुवाछुत जस्ता सामाजिक विकृतिहरू न्यूनीकरण गर्नको लागि उल्लेख्य सहयोग पुर्याएको छ। अहिले हामी यस्ता खालका भेदभाव गर्ने शैलीमा, अवस्थामा छैनौँ। हामी लोकसेवा पढिरहेका छौँ, हामीमा शिक्षा छ, चेतना छ, यी कुसंस्कारहरूलाई हामीले क्रमशः छोड्दै गएका छौँ। विद्यालय, विश्वविद्यालय र सामुदायिक शिक्षाको विस्तारले नयाँ सोच, होइन, पढे लेखेको मान्छे पढेपछि के हुन्छ, उसमा नयाँ सोच आउँछ, तर्कशील दृष्टिकोण, उसले रूढिवादी दृष्टिकोण भन्दा पनि तर्कपूर्ण, विवेकपूर्ण कुराहरू, तार्किक विचारहरू राख्छ। परिवर्तनप्रति आम नागरिकमा सकारात्मक मानसिकताको विकास गरेको छ। यो शिक्षाको कारणले गर्दाखेरि यो कुराहरू हाम्रो देखिएको छ। महिलामा साक्षरता दर बढेसँगै उनीहरूको आर्थिक, सामाजिक र राजनीतिक सहभागिता पनि बढेको छ। महिलाहरू पढे लेखेको नभएसम्म उनीहरू हाम्रो चुलो चौकोमा सीमित थिए भने आज तपाईँले हेर्नुभयो भने उनीहरू रोजगारी गर्छन्, आर्थिक रूपमा उनीहरू सक्षम छन्, समाजमा उनीहरूको भूमिका बोलाबाला बढ्दै गएको छ। पुरुष प्रधान समाज अहिले महिलाहरूको कन्ट्रोलमा जान लगिसकेको छ। र अर्को राजनीतिक सहभागिता पनि तपाईँले संसदमा हेर्ने हो भने, गाउँपालिकामा हेर्ने हो भने महिलाहरूको पोलिटिकल पार्टिसिपेसन पनि जेनरली के भइरहेछ भन्दाखेरि बढिरहेको अवस्था छ। यो केले गर्दा? शिक्षाको कारणले।
अब सञ्चारमा हामी जाउँ। रेडियो, टेलिभिजन, पत्र पत्रिका, विभिन्न किसिमका अनलाइन प्लेटफर्महरू, सोसियल मिडियाहरू, यस्ता सञ्चार माध्यमहरूले समाजमा जनचेतना जगाउने, समाजलाई जागरण ल्याउने, परिवर्तन र सुधारको लहर ल्याएका छन्। कहाँ कसले कमी कमजोरी गर्यो, कहाँ अप्ठ्यारो, कहाँ कहाँ चाहिँ नराम्रा किसिमका घटनाहरू भए, कहाँ चाहिँ तपाईँको सुशासन कायम भएन, त्यो कुरामा खबरदारी गर्ने, त्यो कुराहरूको तुरुन्तै म्यासेज पाउने तपाईँहरूको माध्यम भनेको सोसल मिडिया भएको छ। त्यो गाउँको मान्छेले पनि त्यो गाउँ र जो इन्फर्मेसनहरू तुरुन्तै थाहा पाउँछ जति सहरको मान्छे र सबै क्षेत्रका नागरिकको समान पहुँचको वातावरण सिर्जना भएको छ। समान पहुँच भनेको सबै नागरिकहरूले सूचना प्रविधिको, इमेल, इन्टरनेटको एक्सेसहरू पाउँदै गएको अवस्था बढ्दै गएको छ। अर्को प्रविधिको विकास स्वरूप आएका हाम्रा इमेल, इन्टरनेटहरू, मोबाइलहरू, सामाजिक सञ्जाल, यिनीहरूले विश्वव्यापी सम्पर्क सञ्जालको निर्माण र विचारको आदान प्रदानलाई सहज बनाएका छन्। अमेरिकामा आज के विचारको कसले के भन्यो, जापानमा कसले के भन्यो, तुरुन्तै थाहा पाउँछौँ, होइन? अब अहिले यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि हाम्रा परिवार हिजो विदेशमा गएपछि चिठी लेखेर 6 महिनापछि चिठी आइपुग्थ्यो, 3 महिनापछि घरमा आउँथ्यो, 3 महिना अघिको खबर 3 महिनापछि आउँथ्यो भने आज हामी लाइभमा कुरा गर्न सक्छौँ। यहीँबाट नेपाली ब्राह्मणले चाहिँ फेसबुकबाट, मोबाइलबाट मन्त्र पढेर युरोप अमेरिकामा बिहे हुने संस्कारमा आइसकेको छ। यो प्रविधिको विकासले आएको रूपान्तरण हो। प्रविधिले शिक्षालाई पहुँचयोग्य, परस्पर अन्तर्क्रियात्मक बनाउँदै लगेको छ र ग्रामीण क्षेत्रमा समेत शिक्षाको चेतनाको स्तर बढ्दै गएको छ। गाउँका मान्छे, तपाईँहरू अहिले यहाँ कतिपय जोडिदिनु भएको होला, दूर दराजबाट, मुगु, हुम्ला, कालीकोटका गाउँबाट पनि जोडिनु भएको होला, होइन? यो केले गर्दा भएको हो भन्दा प्रविधिको विस्तारले शिक्षालाई गाउँसम्म पुर्यायो। जब शिक्षा गाउँसम्म पुग्छ तब हाम्रो चेतना विकास हुँदै जान्छ। सञ्चार र प्रविधिबाट युवा पुस्तामा नवीन सोच, नवप्रवर्तन र आधुनिक जीवनशैलीको विकास भएको छ। हेर्नुहोस् त, नयाँ सोच राख्ने, नवप्रवर्तन भनेको नवीन खालका नयाँ कुराहरूमा नयाँ विचार, नयाँ धारणा, नयाँ आइडियाहरू जेनेरेट गर्ने र आधुनिक जीवनशैली तपाईँहरूले विकास गर्नुभएको छ। केले भन्दा कम यो फेसबुकको कारणले होला, सोसल मिडियाको कारणले होला। सामाजिक सञ्जाल मार्फत सामाजिक मुद्दाको सम्बोधन, नागरिक अधिकारको खोजीमा नागरिक सहभागिता बढ्दै गएको, होइन? अब एउटाले बाटो यस्तो भएछ, होइन, क्वालिटीको बाटो बनेन भनेर फेसबुकमा हालिदिन्छ, खबरदारी गरिरहेको हुन्छ। त्यसले गर्दा सामाजिक जुन सञ्जालबाट हामीले समाजका मुद्दाका सरोकारका विषय, विकासका सरोकारका विषय, जनताका अधिकारहरू खोज्ने कुरामा नागरिकको सहभागिता बढ्दै गएको र दबाब समूहहरू सरकारलाई खबरदारी गर्ने, ल त्यहाँ त्यस्तो घटना घटेछ, त्यहाँ त्यस्तो भएछ, राज्यको तर्फबाट यो कमजोरी भएछ भनेर तपाईँ भोलि तुरुन्त गाउँपालिका, नगरपालिकामा पुग्न सक्ने वातावरण पनि यही बनाइदिएको अवस्था छ प्रविधिले। प्रविधिले सामाजिक परिवर्तनका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न, समाज परिवर्तनका पक्षमा चलाइने नयाँ जनचेतनामूलक अभियानहरू सञ्चालन गर्नको लागि सजिलो बनाएको छ। अनलाइनबाटै फेसबुकमा नै अहिले एडहरू धेरै आउँछ जसले जनचेतना जगाउने खालका विज्ञापनहरू हामीले चाहिँ सामाजिक सञ्जालबाटै थाहा पाउँछौँ। अब सञ्चार माध्यमले नै हाम्रा विविध धर्म, संस्कृति, भाषाका बारेमा प्रचार प्रसार गरेका छन्। समाजमा हामी मिलेर बस्नुपर्छ, सामाजिक सहिष्णुता हुनुपर्छ भन्ने कुराहरूको विकास पनि सञ्चार माध्यमले गराएकै छन्, होइन? र सूचना प्रविधिबाट हाम्रा सार्वजनिक सेवाहरू पनि पारदर्शी हुँदै गएको, जवाबदेही हुनुपर्ने सरकारी निकायहरू, होइन, राज्यका निकायहरू जनताप्रति जवाबदेही हुने, जनताप्रति पारदर्शी हुनुपर्ने कारण के भन्दा अहिलेको सूचना प्रविधिको विकासको कारणले कुनै पनि कुराहरू हामीले रियल टाइममा कतिपय रेकर्ड हुन्छन्, कतिपय तपाईँको सफ्टवेयरमा काम हुन्छ, त्यसले गर्दाखेरि हामीले ढाँट्न सक्दैनौँ। हामी पारदर्शी हुने, जवाबदेही हुने र सार्वजनिक सेवामा पनि जनताको खबरदारी, नागरिकको निगरानी बढेको अवस्था छ। र समग्रमा शिक्षा, सञ्चार र प्रविधिको संयुक्त प्रभावले नेपाली समाजमा आधुनिक सोच, समावेशी संस्कृति, सामाजिक समानताको भावनालाई थप बलियो बनाउँदै लगेको छ भनेर हामीले भन्न सक्छौँ। र अन्तिममा निष्कर्ष र विषय प्रवेशलाई एकदम छोटो लेख्ने तपाईँहरूले। अन्तिममा निष्कर्षको जस्तो यसरी हेर्दा शिक्षा, सञ्चार र प्रविधिको विकासले नेपाली समाजमा व्याप्त परम्परागत सोचलाई आधुनिक चेतनामा रूपान्तरण गर्दै सामाजिक एकता, समानता, समावेशिता, सहिष्णुता र विकासप्रति सकारात्मक दृष्टिकोण स्थापित गरेको छ। त्यसैले सामाजिक सांस्कृतिक रूपान्तरणलाई समग्र राष्ट्रको परिवर्तनको संवाहक बनाउनु आजको आवश्यकता हो भनेर यसरी बढीमा दुई वाक्य, छोटो छोटो लेख्नुहुन्छ भने तिनवटा वाक्यमा तपाईँले निष्कर्षलाई टुङ्ग्याउन सक्नुहुन्छ। दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नले भन्छ, लैङ्गिक समानताको परिचय दिनुहोस्, लैङ्गिक समानता कायम गर्न नेपालमा हालसम्म गरिएका प्रयासहरूको समीक्षा गर्नुहोस्। अब यसले पहिलो पार्टले त परिचय दिनुहोस् भन्यो। यो सुरुमा परिचय दिनुहोस् भनेको के हो भन्ने क्वेसन छ भने तपाईँले विषय प्रवेश नलेखिकन सिधै परिचयबाट अथवा परिभाषाबाट उत्तर लेख्दा हुन्छ। अब किनभने विषय प्रवेशमा पनि हामीले यही परिचयकै कुरा लेख्ने हो सुरुमा, त्यही भएर टाइमलाई बचाउने है, समय व्यवस्थापन पनि महत्त्वपूर्ण हुन्छ। अब 3 नम्बरमा लैङ्गिक समानताको परिचय सोधेको छ र अर्को 7 नम्बरमा लैङ्गिक समानता कायम गर्न हामीले नेपालमा के प्रयास गरेका छौँ त्यसको समीक्षा गर्ने भनेको छ। समीक्षा गर्ने भनेको के? विश्लेषण गर्ने, समीक्षा गर्ने भन्ने प्रश्नमा तपाईँहरू कहिल्यै पनि एउटा वान वेबाट जानु हुँदैन। समीक्षा गर्ने भनेको टु वे भनेको यसका सकारात्मक पक्ष के छन्, सकारात्मक प्रयास हामीले के गरेका छौँ, अहिले हामीले गरेको प्रयासमा के कुरा पुगेको छैन, कमी कमजोरी के छ भन्ने कुराहरू पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसैले लैङ्गिक समानताको परिचय लेखिसकेपछि तपाईँले समीक्षा गर्ने क्वेसनमा जहिले पनि यसका सकारात्मक पक्ष र कमजोर पक्ष दुईटैलाई लेख्नुपर्ने हुन्छ। यो समीक्षा गर्ने, विश्लेषण गर्ने, लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने भन्ने फर्मेटमा जुन क्वेसन आउँछ त्यसमा तपाईँहरूले दुईटै पाटोबाट आन्सर लेख्नुपर्छ। यो कुरा तपाईँहरूले याद गर्नुहोला। लैङ्गिक समानताको परिचय के हो त? लैङ्गिक समानता, लैङ्गिक समानता भन्नाले हामीले चाहिँ फेरि महिलाहरूलाई समान बनाउने, महिलाहरूलाई अधिकार दिने भन्ने मात्रै हामीले बुझ्छौँ, फेरि त्यो होइन। लैङ्गिक समानता भनेको महिला र पुरुष दुवैका लागि हो। उपलब्ध अवसर, राज्यमा विभिन्न अवसरहरू उपलब्ध छन् होइन, जस्तो निजामती सेवामा भिड्ने होला, जागिर खोल्ने कुरा होला, रोजगारी दिने कुराहरू होला, राज्यले छात्रवृत्ति दिने कुरा होला। अवसर, उपलब्ध अवसर, जिम्मेवारी, अधिकार र लाभ र स्रोत साधन आदिमा होइन, राज्यको स्रोत साधन प्रयोग गर्ने, बजेट प्राप्त गर्ने होइन, स्रोत साधनको उपयोग गर्ने, त्यो कुरामा नारी र पुरुष दुवैलाई समान अवसर, पहुँच तथा नियन्त्रण एवं स्वामित्व कायम भएको अवस्था नै के हो त भन्दाखेरि लैङ्गिक समानता हो। महिला र पुरुष दुवै वर्गका मान्छेहरूलाई होइन, दुवै लिङ्गका, अब अहिले त हामी तेस्रो लिङ्गको पनि कुरा गर्छौँ, थर्ड जेन्डरको कुरा पनि आइसकेको छ। त्यसले गर्दाखेरि ती सबै लिङ्गका मान्छेहरूलाई यो देशका जुन लाभका अवसरहरू, उपलब्ध अवसर, जिम्मेवारी भनेको जिम्मेवारी, अब हेर्नुहोस् त देश चलाउने जिम्मेवारी, राजनीतिक पोलिटिकल रेस्पोन्सिबिलिटीको कुरा होला, प्रशासनिक जिम्मेवारी होला, कर्मचारी बनाएर अधिकारको उपयोग गर्ने कुरामा नारी र पुरुषलाई भेदभाव नगर्ने, समान अवसर दिने, समान पहुँच दिने र उनीहरूलाई यो जिम्मेवारीमा, अधिकारमा, अवसरमा उनीहरूको पनि के हो नियन्त्रण र समान नियन्त्रण र स्वामित्व कायम भएको उनीहरूले पनि प्राप्त गर्ने हैसियत बनेको अवस्था नै समग्रमा के हो? लैङ्गिक समानता हो। महिला र पुरुष आफ्नो व्यक्तिगत विकास र चाहेका कुरा छनौट गर्न समान र स्वतन्त्र छन् भन्ने मान्यताको जगमा लैङ्गिक समानताको अवधारणा अडिएको हुन्छ भनेर भन्नु पर्यो। यो लैङ्गिक समानताको कन्सेप्टले के भन्छ भन्दा महिला र पुरुष आफ्नो व्यक्तिगत विकास, इन्डिभिजुअल ग्रोथ भनेको पढ्ने, लेख्ने, शिक्षा प्राप्त गर्ने व्यक्तिगत विकास र अरू चाहेको कुरा छनौट गर्ने भनेको जस्तो बच्चा जन्माउने कि नजन्माउने, त्यो परिवारभित्र पनि पहिला पुरुष प्रधान हुन्थ्यो, पुरुषको कुरा हुन्थ्यो भने अहिले पढे लेखेका महिलाहरू भइसकेपछि त्यो महिलाहरूले आफूले गर्छन् त्यो कुरा होइन। अरू कुराहरू कहाँ बस्ने, कहाँ खाने, के गर्ने, कोसँग हिँड्ने, यी स्वतन्त्रताका कुराहरू, ती कुरामा महिलाहरू पनि समान र स्वतन्त्र छन्, पुरुष र महिलामा कुनै पनि भेदभाव गर्नु हुँदैन भन्ने मान्यताको जगमा लैङ्गिक समानताको अवधारणा अडिएको हुन्छ। र लैङ्गिक भूमिकाको परिधिभन्दा बाहिर रहेर भनेको लैङ्गिक भूमिका के हो हाम्रो? महिलाले घरभित्र, अहिले हाम्रो समाजले बनाइदिएको लैङ्गिक भूमिका है यो, फेरि समाजले बनाइदिएको लैङ्गिक भूमिका के हो त भन्दा जैविक भूमिका हाम्रो बच्चा जन्माउने महिलाकै लागि हो, त्यो जैविक रोल हो हाम्रो, बायोलोजिकल रोल हो। तर लैङ्गिक भूमिका भनेको के हो त भन्दाखेरि हाम्रो समाजले दिएको भूमिका हो लिङ्ग अनुसार होइन। महिलाले चाहिँ तपाईँको चाहिँ घरभित्र चुलो चौकामा सीमित हुनुपर्ने, पुरुषहरू चाहिँ अरू कामहरू गर्नुपर्ने भन्ने जुन भूमिकाको त्यो परिधिभन्दा बाहिर रहेर आफ्नो व्यक्तिगत क्षमता विकास गर्न होइन, राज्यमा भएका स्रोत साधन अवसरमाथि समान पहुँच प्राप्त गर्न र आत्मनिर्णयको अधिकार प्रयोग गर्न स्वतन्त्र रहेको अवस्था हो भनेको आत्मनिर्णयको अधिकार भनेको आफ्ना लागि के गर्ने त्यो आफ्नो चोइसको कुरा आफैले निर्णय गर्न पाउने अधिकार महिला र पुरुषलाई बराबर हुनुपर्छ, महिलाहरू पनि पुरुषहरू पनि यो दुईटै कुरामा स्वतन्त्र हुनुपर्छ भन्ने अवस्था नै के हो त भन्दाखेरि लैङ्गिक समानताको अवस्था हो। यसले महिला र पुरुषमा फरक व्यवहार, आकांक्षा र आवश्यकतालाई समान रूपमा मनन गर्छ। महिला र पुरुषका व्यवहार फरक हुन्छन्, आकाङ्क्षा फरक हुन्छन्, आवश्यकता पनि फरक हुन्छन्। ती दुईटै कुरालाई समान रूपमा मनन गर्छ, महत्त्व दिन्छ र त्यसको पक्ष पोषण गर्छ। महिलाले पनि आफ्ना आकाङ्क्षा अनुसार, आफ्ना इच्छा अनुसारका काम गर्न पाउनुपर्छ। पुरुषले पनि आफ्ना आवश्यकताहरूलाई पुरा गर्ने, आफ्ना इच्छा आकाङ्क्षा अनुसारका कुराहरू गर्न पाउनुपर्छ। तर फरक व्यवहारहरू हामीले चाहिँ महिला र पुरुष भएकै कारणले उनीहरूलाई चाहिँ डिस्क्रिमिनेसन, कुनै भेदभाव गर्नु हुँदैन भन्ने सिद्धान्त नै लैङ्गिक समानता हो। अब लैङ्गिक समानता कायम गर्न नेपालमा हालसम्म गरिएका प्रयासहरूको समीक्षा भनेर हेडिङ दिएर हामीले उत्तर लेख्न सक्छौँ है। अब लैङ्गिक समानता कायम गर्नलाई हामीले के प्रयास गरेका रहेछौँ त भन्दाखेरि पहिलो कुरा हामीले समीक्षा भनेको हुनाले तपाईँले सकारात्मक प्रयासहरू लेख्ने। सकारात्मक प्रयासमा थुप्रै कुराहरू छन्। हाम्रो नेपालमा अहिले हेर्ने हो भने तपाईँ चाहिँ राष्ट्रपति र उपराष्ट्रपति मध्ये फरक लिङ्ग वा फरक दलको हुनुपर्ने भन्ने लगायतकादेखि लिएर स्थानीय तहसम्म हेर्नुहोस् त तपाईँले महिलाहरूको उपस्थिति स्थानीय तहमा पनि बढाउने प्रयासहरू गरेका छ। हाम्रो निर्वाचन प्रणाली पनि त्यस्तै छ। त्योदेखि बाहेक अरू धेरै कुराहरू छन्, जस्तै नेपालको संविधानले लैङ्गिक विभेदको अन्त्य गर्ने सङ्कल्पसहित महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक भनेको उसको वंशीय हक होइन, जस्तो अब हाम्रो चाहिँ सम्पत्ति चाहिँ महिलाले नपाउने वंश, ऊ वंश होइन भन्ने थियो पहिलाको हाम्रो परम्परा। तर अहिले बराबर रूपमा महिला र पुरुषले बराबर सम्पत्ति बाँड्नुपर्ने भन्ने होइन। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हकहरू महिलालाई पनि दिएको छ। राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक, समानताका हक लगायत विभिन्न मौलिक हकको प्रत्याभूति नेपालको संविधानले नै गरिदिएको छ। अर्को, राष्ट्रपति, उपराष्ट्रपति साथै प्रधानमन्त्री, प्रतिनिधि सभाको सभामुख र उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष लगायत हैन सङ्घ प्रदेश र स्थानीय तहको व्यवस्थापिका र कार्यपालिकामा समेत महिलाको सहभागिता सुनिश्चित गरी संविधानले नै लैङ्गिक समानताको पक्ष पोषण गरेका छ। हैन, फरक लिङ्गको, फरक समुदायको, फरक लिङ्गको, फरक जातिको भनेर यसरी चाहिँ यो महिलाहरूको उपस्थिति सामान्यतया हामीले हेऱ्यौँ भने स्थानीय तहतिर पनि धेरै ठाउँमा उपमेयरहरू महिला हुनुहुन्छ, काहीँ काहीँ पुरुष उपमेयर नै पनि महिला हुनुहुन्छ धेरै ठाउँमा। हुन चाहिँ अब यो उपमेयर महिलालाई बनाऊ भने होइन, तर हाम्रो अहिले पनि पुरुष प्रधान समाज भएको हुनाले उपमेयरमा महिलालाई सीमित गरिएको छ। तथापि हाम्रो संविधानले महिलाहरूको पनि एउटा आधी पुरुष भयो भने आधी महिला समानताको कुरा त्यहाँ पनि गरेका छ। राष्ट्रिय महिला आयोग गठन गरी लैङ्गिक समानता सम्बन्धी नीति कार्यक्रममा सरकारलाई खबरदारी गर्ने, महिलाहरू सम्बन्धी नीति कार्यक्रम बनाउनको लागि सरकारलाई सुझाव दिने खालको संयन्त्रको निर्माण गरिएको छ। हामीसँग 13औं, अहिले हामी 16औं योजनामा हामी छौँ होइन। त्यो योजनाबद्ध विकास प्रयास भनेको हामीले 13 सालदेखि सुरु गरेको योजनाबद्ध विकास प्रयास हो। 13 सालमा त थिएन, त्योभन्दा पछिका थुप्रै योजनाहरूमा चाहिँ लैङ्गिक उत्तरदायी शासन व्यवस्थालाई संस्थागत गर्ने, लैङ्गिक मैत्री बजेटहरूको निर्माण गर्ने जस्ता कुराहरू हामीले योजनाबद्ध विकासका प्रयासहरू मार्फत पनि मुलुकमा लैङ्गिक उत्तरदायी शासन व्यवस्थालाई संस्थागत गर्ने उद्देश्य हाम्रा योजनाहरूले पनि राखेको अवस्था देखिन्छ। राज्यका सबै तह र क्षेत्रले लैङ्गिक समानता सम्बन्धी क्षेत्रगत नीतिहरू बनाएका छन्, कानुनहरू बनाएका छन्, विभिन्न कार्यक्रमहरू होइन, महिलाको क्षमता विकास गर्ने होइन, यो महिला हिंसा विरुद्धका कार्यक्रमहरू गर्ने, त्यस्ता कार्यक्रम तर्जुमा गरेका उदाहरणहरू छन्। जस्तै हामीले लैङ्गिक समानता नीति 2077 कानुनमा रहेको छ उदाहरणको लागि होइन, यस्ता नीतिहरू राज्यले बनाएको छ। नेपालले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979, यो अन्तर्राष्ट्रिय महासन्धि हो होइन, महिला विरुद्ध हुने भेदभावलाई उन्मूलन गर्ने महासन्धि, जहाँ त्यहाँ हस्ताक्षर गरेपछि नेपालले यो महासन्धिका व्यवस्थाहरू पालना गर्नु अनिवार्य हुन्छ, त्यो महासन्धिमा अनुमोदन गरेका छौँ र त्यही अनुसारका हाम्रा नीति कार्यक्रमहरू सरकारले यो महासन्धिले निर्दिष्ट गरे बमोजिमका महासन्धिको उद्देश्य अनुरूपका नीति कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ। दिगो विकासको लक्ष्य नम्बर 5 मा उल्लेखित लैङ्गिक समानता र सशक्तिकरणको लक्ष्य प्राप्तिका लागि विभिन्न सूचकहरू हामीले बनाएर त्यो इन्डिकेटरहरू हामीले कार्यान्वयनमा ल्याएका छौँ। बजेटमा हेर्ने हो भने लैङ्गिक उत्तरदायी बजेटको व्यवस्था गरेका छौँ। महिला सशक्तिकरण, क्षमता विकास र सबलीकरणलाई जोड दिएको छ। महिलाको क्षमता, श्रम, सिप र सिर्जनालाई विकास प्रक्रियामा लगाई सामाजिक समानता कायम गर्न विभिन्न चेतनामूलक, जनचेतनामूलक, महिला सहभागितामूलक र सकारात्मक विभेदमा आधारित कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। यी कुराहरू हामीसँग आरक्षण लगायतका है, सकारात्मक विभेदका कार्यक्रम भनेको आरक्षणका कुरा होइन, भत्ताका कुराहरू, सुविधाका कुराहरू, राजनीतिमा आरक्षण, प्रशासनमा आरक्षण, यी कुराहरू हामीले गरेका छौँ। यी हाम्रा सकारात्मक प्रयासहरू हुन् भनेर हामीले भन्न सक्छौँ। अझै केही कमजोरी छन्, जस्तो संविधानले सुनिश्चित गरेका कतिपय महिलासँग सम्बन्धित मौलिक हकहरू कानुन बनाएर मात्र कार्यान्वयन गर्न सकिने भन्ने छ संविधानमा, तर हाम्रो अहिलेसम्म त्यस्ता खालका विषयगत कानुनहरू बन्न सकेका छैनन्। यो कमजोरी हो। राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने भन्ने संवैधानिक जुन व्यवस्था छ, त्यो संवैधानिक दायित्वको विषय अहिले पनि कार्यान्वयन हुन सकेको छैन, हैन? राजदूत नियुक्ति गर्नु पर्यो, प्रधान न्यायाधीश नियुक्ति गर्नु पर्यो, त्यो कुरामा समानुपातिक समावेशी सिद्धान्त भन्ने विषय केवल संविधानमा छ, व्यवहारमा छैन। संविधान र कानुनले समान रूपमा चिनेका महिलालाई समाजले सो रूपमा अझै स्वीकार्न सकेको छैन। संविधान र कानुनले चाहिँ समान भनेर स्वीकारिसक्यो, तर समाजले, हाम्रो व्यवहारले अहिले पनि त्यसलाई स्वीकार्न सकेको छैन। लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी शासन जस्ता अवधारणाहरू कागजमा बढी र व्यवहारमा कमै मात्रामा लागू भएको देखिन्छ। कागजमा धेरै छ, लैङ्गिक उत्तरदायी बजेट भनेको छ, लैङ्गिक उत्तरदायी शासन भनेको छ, तालिम दिएको छ, गोष्ठी दिएको छ, तर व्यवहारमा ती कार्यक्रमहरू हामीले बनाउन सकेका छैनौँ। र सकारात्मक विभेद र आरक्षण जस्ता व्यवस्थाहरूलाई तिनको मूल मर्मका आधारमा कार्यान्वयन गर्न सकिएको छैन, हैन? अहिले पनि तपाईँको चाहिँ महिलाहरूको उपस्थिति यो राजनीतिमा, प्रशासनमा उनीहरूको उल्लेख्य उपस्थिति जनसङ्ख्याको आधारमा कम्प्लिटली हुन सकिरहेको अवस्था छैन। यो कुरा हामीले केही कमजोरीको रूपमा स्वीकार्न सक्छौँ। निष्कर्षमा विधानमा जेसुकै भए तापनि, विधान भनेको कानुन, नीति, संविधान, त्यसलाई विधान भन्छौँ हामी। निष्कर्षमा अलिकति मिठो भाषा प्रयोग गर्दा राम्रो हुन्छ है साथीहरू, निष्कर्षलाई है। विधानमा जेसुकै भए पनि व्यवहारमा त्यसलाई मूर्त रूप दिन नसकेमा त्यसले प्रतिफल दिन सक्दैन। कानुनमा जे लेखे पनि व्यवहारमा देखिएन भने त्यसको रिजल्ट आउँदैन। नेपालले लैङ्गिक समानता प्राप्तिका लागि महत्त्वपूर्ण प्रगति हासिल गरेको भए तापनि सामाजिक सोच, हाम्रो व्यवहार र हाम्रो संरचनात्मक असमानता जुन छ समाजमा, त्यो अझै चुनौतीको रूपमा रहेका छन्। त्यस्ता चुनौतीलाई चिर्न निरन्तर सचेतना, शिक्षा र सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्नु अपरिहार्य देखिन्छ भनेर हामीले आफ्नो निष्कर्षलाई टुङ्ग्याउन सक्छौँ। तेस्रो प्रश्नमा जाउँ। सम्पत्ति शुद्धिकरणका सन्दर्भमा ग्रे लिस्ट भन्नाले तपाईँ के बुझ्नुहुन्छ? वित्तीय कारवाही कार्यदल एफएटिएफले पछिल्लो पटक नेपाललाई ग्रे लिस्टमा राख्नुका कारणहरू पहिचान गर्दै कार्यदलको उक्त सूचीबाट बाहिर आउन नेपालले अख्तियार गर्नुपर्ने रणनीतिक कार्यहरूबारे सुझाव प्रस्तुत गर्नुहोस्। तिनवटा क्वेसन छ यहाँ, ग्रे लिस्टको परिभाषा, एफएटिएफले राख्नुका कारण अनि बाहिर आउनलाई के गर्नुपर्छ भने यो एकदम पछिल्लो समय नेपालको जल्दो बल्दो, हिजो अस्ति भर्खरै पनि केही हप्ता 10 दिन अगाडि पनि तपाईँको चाहिँ यो सम्पत्ति शुद्धिकरण सम्बन्धी एउटा टोली आएर अर्थमन्त्री लगायतका सम्बद्ध निकायहरूसँग, व्यक्तिहरूसँग भेटेर अहिले पनि चेतावनी दिएर आइसकेका छ। त्यसले गर्दाखेरि यो कुराहरू हामीले सम्पत्ति शुद्धिकरणमा नेपाललाई ग्रे लिस्टमा राखिएको छ अहिले। यो एकदमै नेपालको जल्दो बल्दो विषय हो, परीक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण हुन सक्छ भनेर मैले यो प्रश्न राखिदिएको छु। यो किताबमा छैन तपाईँहरूको कहीँ पनि है। अब यसमा कहिलेकाहीँ तपाईँलाई उत्तर लेख्दा तपाईँलाई लेख्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ भने यस्तो खालको कविता जस्तो दुई लाइन हेडिङ जस्तो राखेर पनि लेख्न सकिन्छ। जस्तै सम्पत्ति शुद्धिकरणमा शुद्ध वित्तीय व्यवहार समृद्धिको आधार। यो सम्पत्ति शुद्धिकरण भनेको यो शुद्ध राम्रो वित्तीय व्यवहार होइन, यो गलत हो, अपराधपूर्ण वित्तीय व्यवहार हो। त्यस कारण हाम्रो वित्तीय व्यवहार शुद्ध हुनुपर्छ अनि मात्रै समृद्धि हुन्छ। तर यो सम्पत्ति शुद्धिकरण चाहिँ त्यो होइन भन्न खोजिएको सन्देश दिएको हो। तपाईँले लेख्न सकिन्छ भने त्यो लेख्न प्रयास गर्दा हुन्छ। अब विषय प्रवेशबाट सुरु गरेँ मैले। यहाँ भनेको के हो भन्ने राखेको छैन, त्यसैले मैले विषय प्रवेश भन्ने राखेको छु। सम्पत्ति शुद्धिकरण भन्नाले गैर कानुनी वा आपराधिक गतिविधिबाट आर्जन गरिएको अथवा कमाइएको पैसा वा सम्पत्तिलाई कानुनी वा वैधानिक रूपमा आर्जित जस्तो देखाउन भनेको उसले कानुनी रूपमा वैधानिक रूपमा सेयर किनेर घडेरी बेचेर कमाएको छ उसले लागु औषध बेचेर, तर कमाएको छ कसले कसरी देखाउन खोज्छ उसले भन्दा घडेरी बेचेर होइन, मामाले दाइजो दिएको, यस्तो खालको वैधानिक रूपमा आर्जित गरे जस्तो देखाउनलाई विभिन्न चरण मार्फत यसलाई शुद्धिकरण गर्ने, यसलाई प्युरिफाई गर्ने प्रक्रियालाई सम्पत्ति शुद्धिकरण भनिन्छ। यसलाई अर्को शब्दमा धन शुद्धिकरण, मुद्रा सफाई, अवैध मुद्रा निर्मलीकरण जस्ता विभिन्न उपनामले समेत चिनिन्छ। जाँचमा तपाईँलाई अवैध मुद्रा निर्मलीकरण भनेको के हो भनेर आयो भने जाँचमा अल्मलिने होइन। नेपालले फाइनेन्सियल एक्सन टास्क फोर्सद्वारा तोकिएका विभिन्न मापदण्डको पालना गर्न नसक्दा हाल दोस्रो पटक ग्रे लिस्टमा परेको अवस्था छ। नेपाल अहिले पहिलो पटक परेको होइन है साथीहरू, पहिला पनि एकपटक ग्रे लिस्टमा परेर फेरि बाहिर आएको थियो, अहिले पनि परेको हो। फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने यो सम्पत्ति शुद्धिकरणलाई हेर्ने अन्तर्राष्ट्रिय संस्था हो। त्यो संस्थाले विभिन्न इन्डिकेटरहरू मापदण्ड बनाइदिएको छ। त्यो इन्डिकेटरको कुरा हामीले पुरा गर्न सकेनौँ भने यसले एफएटिएफले हामीलाई के गर्छ? ब्ल्याक लिस्टमा राख्छ। नेपालमा पनि त्यही कारण मुख्य रूपमा राखिएको हो। अब सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्ट भन्नाले तपाईँ के बुझ्नुहुन्छ भन्ने प्रश्न थियो। सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्ट भन्ने के रहेछ त हामी हेरौँ। ग्रे लिस्टमा पर्नु भन्नाले कुनै देशले आतङ्कवादमा वित्तीय लगानी वा अवैध रूपमा आर्जित सम्पत्ति शुद्धिकरण रोक्नका लागि आवश्यक अन्तर्राष्ट्रिय मापदण्डहरू पूर्ण रूपमा नअपनाएको अवस्थामा त्यस्तो देशलाई विशेष निगरानीमा राख्ने कार्य हो। हेर्नुहोस् है, एउटा आतङ्कवादमा वित्तीय लगानी भनेको हामीले जुन अवैध धन आर्जन गरेको हुन्छौँ त्यस्तो पैसा चाहिँ सामान्यतया आतङ्कवादीहरूलाई सहयोग गर्नको लागि पनि गरिन्छ क्या। त्यसलाई हामी आतङ्कवादमा वित्तीय लगानी, टेरोरिस्ट फाइनेन्सिङ भन्छौँ होइन। किन सुन किन्ने, लागु औषधको कारोबार गर्ने त्यो पैसा किन आतङ्कवादीलाई डाइरेक्ट फर्मल्ली पैसा पठाउन मिल्दैन, त्यही भएर यस्तो काम गरेर ओसार पसार गरेर चाहिँ उनीहरूले पैसा, किनभने आतङ्कवादीलाई पनि त सञ्चालन गर्नको लागि खर्च त चाहिन्छ, त्यसो भएको हुनाले यो कुरालाई हामीले भन्न सक्छौँ। र अब यो ग्रे लिस्टमा पर्नु भने चाहिँ एफएटिएफले उसले बनाएका मापदण्डहरू जुन छन् त्यो पूर्ण रूपमा हामीले नअपनाएको अथवा त्यो मापदण्डहरू अनुसारको चाहिँ इन्डिकेटरको चाहिँ सूचकाङ्कहरू पुरा नगरेको, न्यूनतम सूचकाङ्कहरू प्राप्त नगरेको अवस्थामा त्यस्तो देशलाई विशेष निगरानीमा राख्ने। यो भने फेरि निगरानीमा राख्ने भने त्यसलाई एकदम चेतावनी दिने, विशेष निगरानीमा राख्ने, सुपरभिजन गर्ने काम हो। र यस्तो सूची फाइनेन्सियल एक्सन टास्क फोर्स नामक अन्तर्राष्ट्रिय संस्थाद्वारा तयार गरिन्छ। कुनै देशले अवैध आतङ्कवादमा वित्तीय लगानी तथा अवैध रूपमा आर्जित सम्पत्ति शुद्धिकरण तथा वित्तीय गतिविधिहरू नियन्त्रण गर्न पर्याप्त कदम नचालेको अथवा चाले पनि सुधार गरेको नदेखिएमा त्यस्तो मुलुकलाई एफएटिएफले ग्रे लिस्टमा राख्ने गर्छ। सम्पत्ति शुद्धिकरणजन्य घटनाहरू बढिराखेको छ, जस्तो नेपालमा सुन तस्करी, त्यो सुनको पैसा कसको सुन हो, कहाँ गइरहेछ त्यो हामीलाई थाहा छैन नि। त्यो आतङ्कवादमा वित्तीय लगानी हुने पनि हुनसक्छ त्यो सुन। त्यस कारणले गर्दा यस्तो खालको चाहिँ अवैध खालका गतिविधिहरू, फाइनेन्सियल क्राइमका कुराहरू, त्यो कुराहरू चाहिँ बढेको खण्डमा त्यो देशलाई त्यो गतिविधिहरू नियन्त्रण गर्न हामीले सकेनौँ अथवा नियन्त्रण गर्ने पर्याप्त प्रयास गरेनौँ अथवा गरे पनि सुधार देखिएन भने त्यस्तो मुलुकलाई उसले ग्रे लिस्टमा राख्छ। र एफएटिएफको आधिकारिक भाषामा यो ग्रे लिस्टलाई चाहिँ जुरिस्डिक्सन अन्डर इन्क्रिज मोनिटरिङ भन्छ कि, भनेको उसलाई चाहिँ एकदम क्लोजली निगरानीमा राख्नु, के कसो गरिरहेछ होइन भनेर निगरानीमा राख्ने कुरालाई जुरिस्डिक्सन अन्डर इन्क्रिज मोनिटरिङ भनेर उसको आफ्नो टेक्निकल भाषामा भनिन्छ, जसलाई सामान्य रूपमा हामीले बुझ्ने भाषामा चाहिँ ग्रे लिस्ट भनेर भन्ने गर्छौँ। यसैलाई हामीले के भन्छौँ? ग्रे लिस्ट भनिँदो रहेछ। प्रश्नको अर्को खण्डमा जाउँ, ख नम्बरमा, यो ख हो, यो क लेखिएछ। वित्तीय कारोबार कार्यदलले पछिल्लो पटक नेपाललाई ग्रे लिस्टमा किन राख्यो कारण भनेर सोधेको छ प्रश्नमा। एफएटिएफले 40वटा पहिला मापदण्ड बनाएको थियो इन्डिकेटरहरू, पछि फेरि 9वटा थपेको छ, 40 प्लस 9 रिकमेन्डेसनहरू बनाएको छ। यो कुराहरू चाहिँ तिमीहरूले पालना गर्नुपर्छ भनेर, अनि मात्रै ग्रे लिस्टमा परिँदैन भनेर यसले बनाएको छ, जसलाई सम्पत्ति शुद्धिकरणका लागि विश्वव्यापी मानक वा सूचकहरू मानिन्छ। कुनै देशमा उक्त सूचकको अवस्था खराब हुन गयो, 10 प्राप्त गर्नु परेमा 1 मात्रै ल्यायो होला अथवा 0.5 ल्यायो होला, त्यो भनेको सूचक खराब हुनु। त्यो सूचक खराब हुन गएमा कुनै पनि देशलाई ग्रे लिस्टमा राख्ने गरिन्छ। फ्रान्सको पेरिसमा सम्पन्न एफएटिएफको प्लेनरी बैठक फ्रान्सको पेरिसमा भएको थियो। त्यो बैठकले नेपालका सन्दर्भमा 7वटा बुँदाहरू औल्याउँदै तिनलाई सुधार गर्नुपर्ने कुरा औल्यायो। 7वटा कुराहरू बुँदाहरू दिएर नेपाललाई चाहिँ यस्तो यस्तो कुरामा चाहिँ समस्या छ नेपालमा, त्यो सच्याउनु पर्छ भनेर औल्याएको थियो। र कार्यदलले नेपालले अगस्त 2023 गरेको प्रतिबद्धता अनुसार केही क्षेत्रमा सुधार गरे तापनि कार्ययोजना अनुसार थप केही क्षेत्रमा अझै सुधार गर्नुपर्ने औल्याएको छ। 2023मा हामीले अगस्तमा हामी यो कुरामा सुधार गर्छौँ भनेर कमिटमेन्ट गरेका थियौँ एफएटिएफको अगाडि, तर हामीले पुरा गर्न सकेनौँ। केही क्षेत्रमा चाहिँ हामीले सुधार गर्न सक्यौँ, तर केही क्षेत्रमा अहिले पनि सुधार गर्न सकेनौँ। त्यसअघि 2008मा समेत नेपालले यस्तै ग्रे लिस्टमा परेको थियो र 2014मा हामी त्यो सूचीबाट बाहिर आएको थियौँ। एफएटिएफद्वारा यसरी दिएको जुन सुझावहरूको आधारमा नेपाललाई ग्रे लिस्टमा राख्नुका कारणहरू के हुन् त भन्दाखेरि यी विभिन्न कारण। एउटा, एफएटिएफको मापदण्डहरू पालना नहुनु। पालना गर्नुपर्ने जुन 40वटा मापदण्डमध्ये 5वटा चाहिँ पूर्ण रूपमा हामीले पालना गरेका छौँ, 5वटा त्यो मापदण्ड हामीले पुरा गरेका छौँ। 16वटा मापदण्ड आंशिक रूपमा मात्रै कार्यान्वयन भएका छन्, धेरै भएको छैन, अलिअलि मात्रै भएको छ।
र कुल 40वटा टेक्निकल कम्प्लायन्स भन्छ, प्राविधिक परीक्षण पनि गर्छ यसले, टेक्निकल कम्प्लायन्स। त्यो 40वटा टेक्निकल कम्प्लायन्स प्राविधिक परीक्षणमा 19वटा मापदण्डको भने नेपालमा पालना नै हुन सकेको छैन, सुरु नै भएको छैन। यस्तो अवस्था उसले देखायो एउटा। यो नै मुख्य कारण हो हामीलाई ग्रे लिस्टमा राख्ने। अर्को जोखिमप्रति संवेदनशीलता बढ्नु भनेको जुन अपराधबाट आर्जन हुने सम्पत्तिको जोखिम पहिचान गर्न सरकार र सम्बन्धित निकायहरू अझै पनि सचेत र संवेदनशील देखिएनन्। एयरपोर्टमा सुन समात्न छोडिएन अहिले पनि। त्यो अपराधबाट आर्जन गरेको सम्पत्ति हुनसक्छ, त्यो जोखिम हामीले कसले हो त भनेर मान्छे थुन्न सकेनौँ हामीले, होइन? विभिन्न घटना परिघटना भयो तर वास्तविक त्यसको मालिकसम्म हामी कहिले पनि पुग्न सकेनौँ। त्यो अर्को कारण हो। उच्च जोखिम क्षेत्रको निगरानी कमजोर रहेको, जस्तो सम्पत्ति शुद्धिकरण गर्नलाई मान्छेले पैसा कहाँ लान्छ भन्दा वाणिज्य ब्याङ्कमा लगेर राख्छ, सहकारीमा लाग्छ, क्यासिनो खेले मैले जुवा खेलेर कमाएको भन्छ, खानी खनिज पदार्थहरू किन्छ, घर जग्गा कारोबारमा लगानी गर्छ। यस्ता क्षेत्रलाई हामी उच्च जोखिमयुक्त क्षेत्रहरू भन्छौँ। यो जोखिमयुक्त क्षेत्रहरूको निगरानी र नियमन कमजोर रहेको अवस्था छ भनेर उसले भनेको छ। अर्को, अवैध कारोबारमाथिको निगरानी र कारबाही। अपराधबाट आएको पैसा वा बहुमूल्य वस्तुको कारोबारलाई कडा निगरानीमा राख्नु पर्यो हामीले। सुन चाँदीहरू यसरी छ एयरपोर्टमा समातिन्छ भने त्यो कडा निगरानीमा राख्ने, कहाँ हो कसको आयो त्यो थाहा पाउने, त्यस्तो गतिविधि भेटियो भने तुरुन्त कारबाही गर्नुपर्नेमा हामीले नभएको अझ राजनीतिको संरक्षणमा त्यस्ता घटना गर्ने मान्छेहरूलाई जोगाएर राखेको। अनुसन्धानको अधिकार र समन्वयमा सुधार नभएको भनेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भन्ने हाम्रो छ अहिले पनि। त्यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको भूमिकालाई हामीले प्रभावकारी बनाउन सकिएन। नेपाल सरकारको एउटा सहसचिव लेभलको कर्मचारी छ, सामान्य फर्स्ट क्लासको, उसले चाहिँ त्यस्ता ठुल्ठुला अपराधहरू डनहरूलाई चाहिँ ठिक पार्नलाई त्यो गाह्रै हुन्छ। यसको भूमिका अहिले पनि प्रभावकारी भएको छैन। र विभिन्न निकायहरू बिचमा यसले समन्वय गर्नुपर्छ, प्रहरीमा, राष्ट्र ब्याङ्कमा, होइन, अरू ब्याङ्क वित्तीय संस्थाहरूमा त्यो समन्वय पनि प्रभावकारी हुन सकेन। अपराध अनुसार कारबाहीमा कमी भनेको अपराध चाहिँ बढ्यो, आर्थिक अपराध, होइन, जस्तो सुन तस्करका लगायतका घटनाहरू, लागु औषधका घटनाहरू नेपालमा बढिरहेको छ, आर्थिक अपराध हो। तर त्यो बढे पनि त्यसको अनुसन्धान र अभियोजन भनेको अनुसन्धान गर्ने, मुद्दा दायर गर्ने त्यो काममा हामी चाहिँ एकदमै कमजोर देखिएको कारणले पनि हामीलाई ग्रे लिस्टमा राखिएको हो। अपराधीको पहिचान र सम्पत्ति जफत नभएको, त्यो अवैध सम्पत्ति आर्जन गर्ने मान्छेहरू को को हुन् त्यसको पहिचान गर्ने, तिनीहरूको निगरानी बढाउने र उनीहरूले चाहिँ अवैध सम्पत्ति, सम्पत्ति शुद्धिकरणजन्य कार्यबाट कमाएको धन छ भने त्यो राज्यको नाममा जफत गर्नुपर्नेमा त्यो कुरा हामी भन्न गर्न सकेनौँ। अर्को आतङ्कवाद र हतियार लगानी नियन्त्रण, आतङ्कवाद र हतियारमा लगानी नियन्त्रण गर्ने कुरालाई नियन्त्रण गर्ने कुरा हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने। वैध वा अवैध जुनसुकै स्रोतबाट आर्जन गरेको भए पनि त्यो सम्पत्तिलाई चाहिँ आतङ्कवादी वा हिंसात्मक गतिविधिमा प्रयोग हुन नदिनको लागि हामीले निगरानी गर्नु पर्यो। मान्छेले असाध्य धन कमाइरहेछ, कहाँबाट कमाइरहेछ, कहाँ पठाइरहेछ भन्ने कुराको निगरानी हामीले गर्न सकेनौँ। थुप्रै धनी मान्छे छन्, हात हतियारको व्यापार गर्लान्, लागु औषधको व्यापार गर्लान्, ती मान्छेहरूलाई हामीले छुट्याउन सकेका छैनौँ। त्यो कुरा हाम्रो समस्या हो। यी कारणले नेपाललाई ग्रे लिस्टमा राखेको हो। अब बाहिर आउन के गर्ने भन्दाखेरि ठोस र स्पष्ट, ठोस र प्रभावकारी कानुन निर्माण गरी अनुसन्धान र अभियोजन कार्यलाई थप प्रभावकारी बनाउने। कहाँ कहाँ यस्तो सम्पत्ति शुद्धिकरणजन्य घटनाहरू भएको छ त्यसको अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने, अभियोजन भनेको त्यो घटनालाई, त्यो कामलाई प्रभावकारी बनाउनु पर्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोग, जुन हाम्रो जुन शुद्धिकरण अनुसन्धान विभाग छ, त्यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्यो, स्रोत साधन मुक्त बनाउनु पर्यो र यसलाई अनुसन्धान र कानुनको कार्यान्वयन गर्न सक्ने खालको सक्षम संस्थाको रूपमा विकास गर्नु पर्यो। सामान्य एउटा फर्स्ट क्लासको कर्मचारी राखिदिने, अरू दुई चारवटा अफिसर राखेर यत्रो सम्पत्ति शुद्धिकरण जस्तो डनहरू होइन, अपराध गरेका मान्छेहरूसँग लड्न भिड्नको लागि यस्तो सानो संस्थाले सक्दैन। त्यसले गर्दाखेरि यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको संस्थागत क्षमता विकास गर्नु पर्यो। पुरा गर्न नसकेका मापदण्ड छन् नि, जुन अघि हामी माथिले भनेका 40वटा, त्यो मध्ये त्यो पुरा गर्न नसकेका मापदण्डको कार्यान्वयनमा बृहत कार्ययोजना बनाएर कार्यान्वयनमा लैजाने, कुन कहिलेसम्म गर्ने, एक्सन प्लान बनाएर गर्नु पर्यो। एफआइयुको भूमिकालाई थप स्तरीकृत गरी वित्तीय सूचना प्रणालीलाई प्रभावकारी बनाउने। एफआइयु भनेको राष्ट्र ब्याङ्कमा फाइनेन्सियल इन्फर्मेसन युनिट भन्ने हुन्छ। तपाईँको खातामा तपाईँले धेरै धेरै कारोबार गर्नुभयो, अस्वाभाविक कारोबार गर्नुभयो भने त्यो राष्ट्र ब्याङ्कले, त्यो अरू ब्याङ्कहरूले पनि त राष्ट्र ब्याङ्कलाई जानकारी दिन्छ। तपाईँको ब्याङ्क खाता छ, त्यहाँ एकदमै तपाईँको अस्वाभाविक रूपमा पैसाहरू आउने जाने भइरहेछ भने सुटुक्क रूपमा उसले यो वित्तीय जानकारी इकाइ भन्छ, फाइनेन्सियल इन्फर्मेसन युनिट भन्छ, त्यो युनिटलाई जानकारी दिन्छ।
तपाईँको ब्याङ्कले, एभरेस्ट ब्याङ्कले, माछापुच्छ्रे ब्याङ्कले दिन्छ अनि राष्ट्र ब्याङ्कले तपाईँको निगरानी गर्छ। त्यो एफआइयुको भूमिकालाई अझ हामीले स्तरीय बनाउनु पर्यो। र हाम्रो यो वित्तीय सूचना प्रणाली भनेको तपाईँले कहाँबाट कमाउनु भएको छ, कहाँ लगिराख्नु भएको छ पैसा भन्ने कुरा त ब्याङ्कबाट देखिन्छ नि त, त्यसलाई हामीले चाहिँ प्रभावकारी बनाउनु पर्यो। सूचक संस्थाहरूको क्रियाशीलता र सक्रियता बढाउने भनेको यी ब्याङ्क वित्तीय संस्थाहरूलाई सूचक संस्था भन्छौँ हामी। हामीले पैसा राख्ने ब्याङ्कहरू, त्यसले राष्ट्र ब्याङ्कलाई तपाईँ हाम्रो सुटुक्क जानकारी दिन्छ, यो मान्छेको अलिक शङ्कास्पद देखिन्छ है, ल जान यसलाई चाहिँ अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् भनेर सम्पत्ति शुद्धिकरण विभागलाई तपाईँको नाम लिस्टहरू पठाइदिन सक्छ। त्यसले सूचक संस्थाहरूको क्रियाशीलतालाई हामीले बढाउनु पर्यो। हुन्डी, घर जग्गा कारोबार, अवैध सुन तस्करी जस्ता सम्पत्ति शुद्धिकरणजन्य कामलाई कडा नियमन गर्ने र व्यवस्थित गर्ने कामहरू गर्नु पर्यो। उच्च जोखिम क्षेत्रको पहिचान गरी निगरानी प्रणालीलाई बलियो बनाउने, कुन कुन क्षेत्रमा सम्पत्ति शुद्धिकरण, जस्तो सहकारी क्षेत्र, ब्याङ्क हो, घर जग्गा कारोबार हो, सुन तस्करी जस्ता घटनाहरू, यिनीहरू भनेका जोखिमका क्षेत्रहरू हुन्। त्यसकारणले उच्च जोखिम क्षेत्रको पहिचान गर्ने र हाम्रो निगरानी प्रणालीलाई थप बलियो बनाउने काम गर्नु पर्यो। भ्रष्टाचार न्यूनीकरणमा राजनीतिक प्रतिबद्धता र संस्थागत सक्रियता बढाउने भनेको भ्रष्टाचार न्यूनीकरण गर्ने, सम्पत्ति शुद्धिकरणमा इन्भल्भ भएका मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा पहिलो कुरा त हाम्रो सरकार, हाम्रो पोलिटिकल कमिटमेन्ट हुनुपर्छ। र संस्थागत सक्रियता भनेको योसँग सम्बन्धित अख्तियार लगायतका यो चाहिँ सम्पत्ति शुद्धिकरण विभाग लगायतका निकायहरू सक्रिय हुनु पर्यो। लागु औषध, अवैध हात हतियार, अपहरण, फिरौती, चोरी डकैती, राजस्व चुहावट जस्ता क्रियाकलापहरूलाई हामीले नियन्त्रण गर्न सक्नु पर्यो। र एफएटिएफ एसिया प्यासिफिक ग्रुप भन्ने छ, Egmont group of financial information intelligence unit भन्छ अर्को, यस्ता विश्व संस्थाहरू छन् हाम्रो एसियन रिजनमा र ग्लोबल रूपमा हेर्ने संस्थाहरू छन्। यी संस्थाहरूसँगको समन्वय प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्यो। सङ्गठित अपराधमा हुने राजनीतिक संरक्षणको अन्त्य गर्ने, अब सङ्गठित अपराध पनि सम्पत्ति शुद्धिकरण हुन सक्ने क्षेत्रको हुनसक्छ, मानव बेचबिखन लगायतका घटनाहरू, त्यसमा पोलिटिक्सले प्रोटेक्सन गर्ने कुरा बन्द गर्नु पर्यो र अनुसन्धान र कारबाही गर्ने संस्थाहरूको संस्थागत क्षमतालाई अभिवृद्धि गर्ने काम पनि हामीले गर्नु पर्यो। निष्कर्षमा नेपाललाई एफएटिएफको ग्रे लिस्टमा राखिनु नेपालले सम्पत्ति शुद्धिकरण र आतङ्कवादमा वित्तीय लगानी नियन्त्रणमा कमी कमजोरी गरिरहेको छ भन्ने सङ्केत हो। यसले नेपालको विकास र अन्तर्राष्ट्रिय सहयोग प्राप्ति र परिचालन तथा साझेदारी प्रवर्धनमा समेत गम्भीर असर पार्छ। सम्पत्ति शुद्धिकरणको घटना बढ्यो भने नेपालले अन्तर्राष्ट्रिय सहयोगहरू, फरेन एडहरू पाउने, वैश्विक सहायताहरू पाउने त्यो कुराहरू कम हुन थाल्छ। त्यसैले यो सूचीबाट बाहिरिन नेपालले विद्यमान कानुनी, संस्थागत र कार्यान्वयन तहमा समेत सुधार गर्दै वित्तीय प्रणालीलाई पारदर्शी, विश्वसनीय र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउनु आवश्यक छ भनेर हामीले यसरी यो प्रश्नको उत्तरलाई टुङ्ग्याउन सक्छौँ। दोस्रो खण्डमा अर्को प्रश्न छ। यो पनि प्रश्न तपाईँहरूको अलिकति लामो छ, तपाईँले कसरी लेख्नुभयो हैन। विप्रेषण आयले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गरिरहेको छ, यद्यपि यो देशका लागि दिगो आर्थिक स्रोतको आधार भने होइन भन्ने एउटा भनाइ रहेछ। हेर्नुहोस् है, विप्रेषण भनेको रेमिट्यान्स होइन। पिडिएफ पाइन्छ नि सर यसको भन्नुभएको छ। पिडिएफ चाहिँ अब यो उसमा जान्छ, सरहरूको एप्समा राख्नुहुन्छ होला, तपाईँले यसबाट यसको एक्सेस पाउनुहुन्छ है। ल, विप्रेषण आयले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गरिरहेको छ, यद्यपि यो देशको लागि दिगो आर्थिक स्रोतको आधार भने होइन। प्रस्तुत भनाइसँग तपाईँ कतिको सहमत हुनुहुन्छ, तार्किक विचार प्रस्तुत गर्नुहोस् भनेको छ एउटा 4 नम्बरमा। र दोस्रो पार्ट छ 6 नम्बरमा, विप्रेषण आयलाई उत्पादनशील बनाउँदै नेपालको अर्थतन्त्रको दिगो आधारको रूपमा स्थापित गर्न के गर्नु पर्ला, आवश्यक रणनीतिहरू सुझाउनुहोस् भनेर प्रश्नले भनेको छ। अब यो प्रश्नमा विषय प्रवेश हामीले लेखौँ। विषय प्रवेश, कुनै देशका नागरिकहरू आफ्नो देशको सीमा बाहिर गएर श्रम वा सेवाबाट, कसैले श्रम गर्छन्, भारी नै बोक्लान्, कोही जागिर गर्लान्, सेवाबाट प्राप्त भएको कमाई वा आयको केही अंश आफ्नो देशमा पठाउँछन् भने त्यस्तो रकमलाई हामी के भन्छौँ? विप्रेषण आय भन्छौँ। कमाएको सबै पैसा पनि पठाउन सक्ला अथवा केही अंश उसले कमाएको चाहिँ खाएर बचेको पैसा त्यहाँ नेपालमा पठायो भने त्यो रकमलाई विप्रेषण आय भनिन्छ। विशेष गरी वैदेशिक रोजगारीबाट कमाइएको र देशमा पठाइएको रकम नै विप्रेषणको मुख्य रूप हो भनेर तपाईँले विषय प्रवेश छोटो लेखेर सुरु गर्नु। अब प्रश्नले के भन्छ, विप्रेषण त ठिक हो, आइरहेको छ, अर्थतन्त्रमा योगदान पनि गरिरहेको छ, तर यो देशका लागि दिगो आर्थिक स्रोत होइन, दिगो आर्थिक आधार होइन भनेर भन्ने हो भने तपाईँ कतिको सहमत हुनुहुन्छ भने तपाईँले कि म सहमत छु भन्नु पर्यो कि छैन भन्नु पर्यो।
र तपाईँले छु भने पनि छैन भने पनि तपाईँले त्यसको आधार दिनु पर्यो, तर्क राख्नु पर्यो। यो तार्किक क्वेसन हो, तर्क दिनुपर्छ यसमा, तपाईँले आफ्नो तर्कद्वारा यसलाई पुष्टि गर्नुपर्छ। अब दिगो आर्थिक स्रोतको रूपमा विप्रेषण आय भन्ने खालको प्रश्नको हेडिङलाई तपाईँले दिगो हो कि होइन भनेर नखुलाउने हेडिङमा दिगो आर्थिक स्रोतको रूपमा विप्रेषण आय भनेर तपाईँले लेख्ने। अब यसमा तपाईँले अलिकति आफ्नो भूमिका लेख्ने, त्यस पछाडि तपाईँले तर्कहरू दिने। विश्वव्यापीकरणले सिर्जना गरेको एक सकारात्मक परिणामको रूपमा वैदेशिक रोजगारी र त्यसबाट आएको विप्रेषण आय विकासोन्मुख राष्ट्रहरूका लागि आर्थिक सबलीकरणको एउटा महत्त्वपूर्ण स्रोत बन्न पुगेको छ। हेर्नुहोस् है, विदेश जाने चलन कसरी भयो? विश्वव्यापीकरणको कारणले वैदेशिक रोजगारीको प्रचलन संसारभरि सुरु भएको। यो यसले सिर्जना गरेको एउटा सकारात्मक परिणाम हो वैदेशिक रोजगारी र त्यसबाट आएको आम्दानी खास गरी नेपाल जस्ता विकासोन्मुख मुलुकहरूका लागि यो जनताहरूको आर्थिक सबलीकरणको लागि एउटा महत्त्वपूर्ण स्रोत हो। विप्रेषण आय नभएको भए आज धेरै नेपालीहरूको जीवनस्तर एकदमै दयनीय हुने थियो। यस्ता मुलुकहरूमा विप्रेषणले राष्ट्रिय अर्थतन्त्रलाई सघाउने र आम जनजीवनमा सकारात्मक प्रभाव पार्ने काम गरिरहेको छ। नेपाल जस्तो मुलुकमा हेर्नुहोस् है, विप्रेषणले हाम्रो इकोनोमीलाई पनि सघायो, त्यहाँबाट आएको फरेन करेन्सी, रेमिट्यान्सबाट आएको पैसा होइन, यसले चाहिँ हाम्रो आम जनजीवनमा पनि असर गरिरहेछ, सकारात्मक प्रभाव पारेको छ भने यसले अर्थतन्त्रलाई पनि प्रमोट गरिरहेछ, त्यो काम गरिरहेको छ। र नेपालको सन्दर्भमा हेर्दा विप्रेषण आयले अर्थतन्त्रमा ठुलो प्रभाव पारेको छ र जिडिपीको ठुलो अंश चाहिँ विप्रेषणको योगदान रहेको हामीले चाहिँ देख्छौँ। यसले आम्दानी बढाउनुका साथै गरिबी घटाउने काम पनि गरेको छ होइन। हिजो सरकारी स्कुलमा पढ्ने मान्छेले सामान्य बोर्डिङमा पढाएको छ छोराछोरीलाई, अलिकति राम्रो ठाउँमा पढाएको छ। स्वास्थ्य उपचार गर्नको लागि हिजो ऊ धामी कहाँमा झाँक्री कहाँ जान्थ्यो भने आज कम्तीमा स्वास्थ्य चौकीसम्म पुग्ने बनाएको छ। यो सबै केले गर्दा हो भन्दा विप्रेषण आयले हो। त्यसैले यसलाई नेपाली अर्थतन्त्रको प्राण भनेर भन्छौँ हामी। Life line of the Nepalese economy is remittance भनिन्छ। अब विप्रेषणले अर्थतन्त्रमा ठुलो योगदान पुर्याइरहेको भए तापनि यसलाई दीर्घकालीन स्थायी स्रोतको रूपमा भने लिन सकिँदैन। त्यसैले उल्लेखित प्रश्नका सन्दर्भमा उठान भएको विषयसँग म पूर्ण सहमत छु। प्रश्नमा के उठान गरेको छ? यो दिगो आर्थिक स्रोत होइन है भनेको छ प्रश्नले। हो, यो कुरामा म पूर्ण सहमत छु। त्यसका केही कारणहरू, केही आधारहरू यस प्रकार छन् भनेर हामीले भन्नु पर्यो। अब कारण के रहेछन् त भन्दाखेरि नेपालले वैदेशिक रोजगारीका लागि खुला गरेका मुलुकहरू, अब हेर्नुहोस् है, यो रेमिटेन्स किन हाम्रो लागि सस्टेनेबल होइन भन्ने कुरा एकदम तार्किक आधार मैले यहाँ प्रस्तुत गरेको छु, तपाईँले हेर्नुहोस्। अहिले नेपालले वैदेशिक रोजगारीका लागि खुला गरेका मुलुकहरू समयसँगै आर्थिक रूपमा, भौतिक रूपमा उनीहरू सम्पन्न, समृद्ध हुँदै गएका छन्। हेर्नुहोस् है, किनभने उनीहरूको विकास निर्माणको काम अब नेपालीहरूले गएर बाटो बनाइदिए, एयरपोर्ट बनाइदिए, भवन बनाइदिए, बिल्डिङ बनाइदिए, सबै कुरा बनिसकेपछि त्यो त सयौँ वर्षको लागि त बनिसक्यो। अब उसले थप कुरा केही गर्नु पर्दैन। त्यसले उसले खुला गरेका हाम्रा जुन देशहरू छन् वैदेशिक रोजगारीमा नेपाली जाने, समयक्रमसँगै तिनीहरू आर्थिक रूपमा सम्पन्न हुँदै गएका छन्, धनी हुँदै गएका छन्। जब यस्ता देशहरूमा निर्माण र अन्य श्रममूलक गतिविधिहरू घट्न थाल्छन्, अब एयरपोर्ट पनि बनिसक्यो, बाटो पनि बनिसक्यो, भवन पनि बनिसक्यो भने त त्यो श्रम गर्ने ठाउँ त सकियो यो मुलुकहरूमा। त्यस पछाडि हाम्रा श्रममूलक गतिविधिहरू घट्न थाल्छन् र नेपाली कामदारका लागि रोजगारीका अवसरहरू अब के हुन थाल्छ, त्यो डिमान्ड पनि कटौती हुन थाल्छ। उता गएको नेपाली पनि अब काम बन्द भएर कम्पनी टुटेर नेपाल आउन थाल्छ। विदेश गएका लाखौँ कामदारहरूबाट प्राप्त हुने विप्रेषण अहिलेको जस्तो दरमा अब लामो समयसम्म आउन सक्ने सम्भावना न्यून रहन्छ। अहिले पो धेरै नेपाली गएका छन्, त्यहाँ विकास निर्माणको काम अझै बाँकी छ, भवन बनाउने कन्स्ट्रक्सनका कामहरू छन्, लेबर गरेर भए पनि मान्छेले कमाएर पठाएको छ। तर अब यो त्यही देशमा विकास निर्माणको काम घट्यो भने अब लामो समयसम्म र अहिलेकै रेटमा धेरै अमाउन्टको पैसा बाहिर नेपालमा आउने अवस्था देखिँदैन। प्राप्त रेमिट्यान्स मध्ये ठुलो भाग केवल उपभोग्य वस्तु र अनुत्पादक क्षेत्रमा खर्च हुने हुँदा त्यसबाट दीर्घकालीन उत्पादन वा आम्दानीको स्थायी स्रोत विकास हुन सक्दैन। आज श्रीमानले पठाएको या श्रीमतीले पठाएको पैसा भोलि तपाईँले तुरुन्तै गएर टिभी किन्नुहुन्छ, त्यो पैसा फेरि विदेशमै जान्छ। टिभी त हाम्रो नेपालको पैसा त होइन, नेपालमा बन्या त होइन, होइन? त्यसो हाम्रो अनुत्पादक चामल किन्ने, दाल किन्ने, खाने, घरमा रङ लगाउने, मोबाइल किन्ने, त्यो अनप्रोडक्टिभ क्षेत्रमा हाम्रो चाहिँ आएको पैसा पनि यस्तो सेक्टरमा खर्च भएको छ। जग्गा किन्ने, उद्योग धन्दा खोल्ने, व्यापार व्यवसाय गर्नेमा हामीले गरेका छैनौँ विप्रेषणको पैसा। त्यो भयो भने के हुन्छ भन्दा दीर्घकालीन आम्दानी भनेको त्यो पैसा आयो, खायो, सक्यो।
त्यसले दीर्घकालीन रूपमा कुनै उत्पादन दिने, आम्दानी दिने, त्यो स्थायी आम्दानीको स्थायी स्रोतको रूपमा विकास हुन सक्दैन। विदेश जाने श्रमिकको उमेर समूह प्राय युवा वर्ग अर्थात् काम गर्न सक्ने ऊर्जाशील जनशक्ति भएकोले देशभित्र पनि विकासका लागि आवश्यक मानव स्रोतको अभाव देखिन्छ। विप्रेषणको कारणले विदेश त सबै युवा त बाहिरै छ, देशभित्र पनि विकास, इन्जिनियर पनि बाहिर विदेशमा, डाक्टर पनि विदेशमा, मजदुर पनि विदेशमा, देशमा कसले गर्ने त? देश भने अब अझै पछाडि पर्छ। र प्रारम्भिक रूपमा विप्रेषणले घर परिवारमा आर्थिक सुधार ल्याएको छ, हाम्रो घर परिवारलाई बाँच्नका निम्ति सहज वातावरण निर्माण गरिदिए जस्तो देखिए तापनि दीर्घकालमा परनिर्भर मानसिकता विकास भई स्वदेशमै रोजगारी सिर्जना गर्ने क्षमतामा पनि गिरावट आउँछ। अब श्रीमानले पठाइहाल्छन्, विदेशबाट पैसा आइहाल्छ, बसौँ खाउँ भन्ने जुन हाम्रो मानसिकताले हामी नेपालमै रोजगारी गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, आम्दानी गर्नुपर्छ भन्ने मानसिकता हाम्रो परिवर्तन हुन्छ। हामी परनिर्भर मानसिकतामा बाँच्ने अवस्थामा हुन्छौँ। त्यसले गर्दा हाम्रो आर्थिक अस्थिरता ल्याउन सक्छ। यी विभिन्न कारणले विप्रेषण चाहिँ नेपालको दिगो आर्थिक विकासको आधार होइन, आर्थिक स्रोतको आधार होइन भनेर हामीले भन्न सक्छौँ। निष्कर्षमा विप्रेषण आयले तत्काल आम्दानीको स्रोत बनेर धेरै नेपाली परिवारको जीवनमा सहजता ल्याएको छ, तर यसलाई दीर्घकालीन समृद्धिको आधार ठान्नु केवल अल्पज्ञान र मूर्खता ठहरिन्छ। देशका ऊर्जाशील युवा शक्ति विदेशिनु, उत्पादनमुखी लगानीको कमी र परनिर्भर मानसिकता बढ्नुले यसको दिगोपनालाई कमजोर बनाउँछ। त्यसैले स्थायित्व, विकास र समृद्ध नेपालको सपना साकार पार्न स्वदेशमै रोजगारी, उद्यमशीलता र उत्पादनमूलक अवसरहरूको सृजनामा ध्यान केन्द्रित गर्नु आजको आवश्यकता हो भनेर हामीले यसरी निष्कर्षमा टुङ्ग्याउन सक्छौँ। अर्को प्रश्न छ, प्रत्यक्ष र पोर्टफोलियो लगानी बीच आधारभूत भिन्नताहरू उल्लेख गर्दै नेपालमा लगानी गर्न चाहने वैदेशिक लगानीकर्तालाई नेपालमा लगानीको अवसर छ भने कसरी आश्वस्त तुल्याउनुहुन्छ वा विश्वस्त तुल्याउनुहुन्छ? कहिलेकाहीँ यस्ता प्रश्न यसपालि धेरै आएछन्, यस्ता प्रश्नहरू है, यस्तो खालको प्रश्नहरू यसपालि पनि आएछन्। थर्ड पेपरमा यस्तै प्रश्नहरू धेरै आए, चौथो पेपरमा पनि एउटा दुईटा यस्तै खालको आएको थियो। यस्तो प्रश्नहरू आयो भने तपाईँहरू अल्मलिनुहुन्छ कि भनेर मैले यस्ता प्रश्नहरूको अभ्यास चाहिँ क्लासहरूमा गराउने प्रयास गर्छु। अब हेर्नुहोस् त, पोर्टफोलियो र प्रत्यक्ष लगानी, एफडिआई र एफपिआई भन्छौँ हामी, त्यो बिचमा के फरक छ त्यो लेख्ने एउटा। अर्को, नेपालमा लगानी गर्छु भन्दै कुनै विदेशको व्यापारी आउँछ, अमेरिकाको आउला, चाइनाको आउला, इन्डियाको आउँछ भने उसलाई नेपालमा अवसर छ, आऊ नेपालमा तिमी लगानी गर, तिमीले नेपालीमा लगानी गर्यौ भनेदेखि हामीले पनि यहाँ रोजगारी पाउँछौँ, देशको विकासमा पनि योगदान गर्छ भनेर उसलाई तपाईँले आश्वस्त पार्नु पर्यो, उसलाई कन्भिन्स गर्नु पर्यो भने कसरी बनाउनुहुन्छ भन्ने प्रश्न हो। आधार प्रस्तुत गर्नुहोस् भनिएको छ। विश्व अर्थतन्त्रको तीव्र विश्वव्यापीकरणसँगै वैदेशिक लगानी कुनै एक देशको आर्थिक विकासको महत्त्वपूर्ण आधार बन्दै गएको छ, कुनै पनि देशको आर्थिक विकासको महत्त्वपूर्ण आधार बन्दै गएको छ, होइन? ग्लोबलाइजेसनको कारणले गर्दाखेरि एउटा देशको व्यापारी अर्को देशमा गएर व्यापार गर्ने, इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने, मल्टिनेसनल कम्पनीहरू एक देशबाट अर्को देशमा जाने, त्यो कारणले गर्दाखेरि वैदेशिक लगानी कुनै पनि देशमा यो विकासको एउटा महत्त्वपूर्ण आधार बनेको छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि प्रत्यक्ष तथा पोर्टफोलियो दुवै प्रकारका लगानीले अर्थतन्त्रको आकार वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। प्रस्तुत परिदृश्यमा नेपालमा लगानीका अवसर र वातावरणका बारेमा लगानीकर्ता समक्ष स्पष्ट धारणा प्रस्तुत गर्नु आवश्यक देखिए तापनि त्यसो भने हुन सकेको देखिँदैन। त्यसैले नेपालमा लगानी गर्न आउने मान्छेहरूलाई उसलाई कन्भिन्स गर्नु पर्यो। हामीले आफ्नो क्लियर धारणाहरू, यस्तो यस्तो अवसर छ, यहाँ लगानी गर्नुहोस्, उद्योग धन्दा खोल्नुहोस् भनेर उसलाई कन्भिन्स गर्नुपर्नेमा अहिलेसम्म त्यस्तो हुन सकेको छैन भनेर हामीले अलिकति ग्याप देखाइदिने। फरक प्रत्यक्ष र पोर्टफोलियो लगानी बिचमा के फरक छ त? पोर्टफोलियो भनेको तपाईँले सेयर बजार सुन्नु भएकै छ, सेयर बजार सुन्नु भएको छ, पोर्टफोलियो भन्न सुन्नु भएको छ नि होइन? मेरो पोर्टफोलियो यति घट्यो, आज सेयर बजार डाउन भएर भने। पोर्टफोलियो भनेको के हो भने उसले नेपालमा आएर डाइरेक्ट लगानी गर्दैन, कम्पनी बनाएर, घर बनाएर, बिल्डिङ बनाएर होइन, उसले चाहिँ उद्योग धन्दा खोलेर म्यानेजर ल्याएर यहाँ खाना पकाएर बेच्दैन। उसले मात्रै के गर्छ भन्दाखेरि कुनै नेपालको कम्पनीको सेयर किनिदिन्छ, एसडिएलको सेयर किन्ला, एनटिसीको सेयर किन्ला, विद्युत प्राधिकरणको सेयर किन्ला अथवा अरू कुनै होटल रिसोर्टहरूको सेयर किनेर नेपालमा लगानी गर्यो भने त्यो पोर्टफोलियो लगानी। त्यो लगानीकर्ता नेपालमा आफै आउँदैन, प्रत्यक्ष रूपमा आउँदैन, उसले उतै बसेर अनलाइनबाट कारोबार गर्ला। उसले सेयर किनेर कम्पनीको सेयर, प्रबन्ध पत्र, म्युचुअल फन्डहरू, बोन्डहरू यस्तो कुरामा लगानी गर्छ भनेदेखि त्यो पोर्टफोलियो लगानी हो भने प्रत्यक्ष वैदेशिक लगानी भनेको चाहिँ ऊ विदेशी लगानीकर्ता नेपाल आउँछ, जग्गा कहाँ छ हेर्छ, भवन कहाँबाट हुन्छ बनाउँछ, म्यानेजर राख्छ, कर्मचारी राख्छ, डाइरेक्ट आएर ऊ आफू आएर चाहिँ यहाँनिर चाहिँ के गर्छ, कम्पनी खोल्छ नै भने उसको प्रत्यक्ष हिस्सेदारी वा नियन्त्रण सहित लगानी गर्छ भने त्यस्तोलाई हामी प्रत्यक्ष वैदेशिक लगानी भन्छौँ। यसले कम्पनीको सञ्चालनमा प्रभाव पार्छ। तर पोर्टफोलियो लगानीमा चाहिँ उसले बाहिर बस्छ, सेयर किन्छ, त्यो कम्पनीमा के भइरहेछ, उत्पादन कसरी भइरहेछ, होइन, कहाँ बिक्री भइरहेछ हेर्दैन, उसले सेयरको डिभिडेन्ड आयो कि आएन, नाफा भयो कि भएन, फाइदा भयो भने त्यो सेयर राखिरहेको छ, फाइदा भएन भने त्यो सेयर के गर्छ, उसले बेच्छ। त्यस्तो लगानीलाई हामी पोर्टफोलियो लगानी भन्छौँ। यो परिभाषामा हेर्ने हो भने त्यसै अब यो प्रत्यक्षमा चाहिँ के हुन्छ, अब यो सगरमाथामा चाहिँ एभरेस्ट भ्यू होटल खोल्न मन लाग्छ उसलाई, प्रत्यक्षमा के गर्छ उसले, प्रत्यक्ष वैदेशिक लगानीमा उसलाई एभरेस्ट भ्यू होटल खोल्न मन लाग्यो भने ऊ आउँछ, सोलुखुम्बु जान्छ, जग्गा हेर्छ, भवन हेर्छ, कहाँ कहाँ दर्ता गर्नुपर्ने हो होटल दर्ता गर्छ, बिल्डिङ बनाउँछ, म्यानेजर राख्छ, प्रत्यक्ष रूपमा ऊ इन्भल्भ हुन्छ। तर पोर्टफोलियोमा चाहिँ त्यही अरू अरू कुनै कम्पनीको सेयर किन्ने हो। यो दुईटामा मेन फरक यही छ। अर्को नियन्त्रण र प्रभाव हेर्दाखेरि प्रत्यक्ष वैदेशिक लगानीकर्ताले को कम्पनीमा प्रत्यक्ष चाहिँ के इन्भल्भमेन्ट हुन्छ, उसको चाहिँ नियन्त्रण हुन्छ, कम्पनीको व्यवस्थापन र निर्णय प्रक्रियामा उसले प्रभाव पार्छ, होइन, के निर्णय गर्ने, म्यानेजर राख्ने कि नराख्ने, यसको शाखा खोल्ने कि नखोल्ने, यो होटलमा चाहिँ के खानेकुरा बेच्ने के नबेच्ने भने जस्तो त्यसको म्यानेजमेन्टमा उसले असर गर्छ भने यो पोर्टफोलियोमा चाहिँ केही पनि हुँदैन। कम्पनीको सञ्चालनमा अथवा कम्पनीको नीतिमा त्यो लगानी गर्ने मान्छेको कुनै प्रभाव हुँदैन। उसले मात्रै वित्तीय लाभको उद्देश्य राख्छ, भनेको सेयर बढ्यो भने फाइदा लिन्छु अनि म यहाँबाट जान्छु भन्ने उद्देश्य राख्छ। अवधि सामान्यतया प्रत्यक्ष वैदेशिक लगानी लामो अवधिको लागि हुन्छ, स्थायी अवधिको लागि, किनभने होटल खोल्ने, होटल चिन्ने हुनु पर्यो, त्यो होटल चिनिसकेपछि अनि बल्ल मान्छे आउन थाल्नु पर्यो, त्यहाँबाट उसलाई फाइदा हुनु पर्यो, त्यस कारण लामो समय उसले के गर्नुपर्छ भन्दा लगानी गर्नुपर्ने हुन्छ यसमा चाहिँ, प्रत्यक्षमा चाहिँ। तर यो पोर्टफोलियो लगानीमा चाहिँ उसले कम्पनी यो चाहिँ अल्पकालीन खालको, जस्तो उसलाई घाटा हुने जस्तो देख्यो भने उसले आजको भोलि सेयर बेचिदिन्छ, होइन, उसलाई फाइदा हुने जस्तो देखेन भनेदेखि उसले के गर्छ भन्दाखेरि त्यो त्यहाँबाट बाहिर जान्छ, छोटो समयको लागि मात्रै पनि उसले लगानी गर्न सक्छ। अनि यो जोखिमको हिसाबले हेर्ने हो भने जोखिम उच्च हुन्छ यसमा, प्रत्यक्ष वैदेशिक लगानीमा उच्च जोखिम हुन्छ। जस्तो व्यापार असफल भयो, व्यापार घाटा भयो भने उसलाई जोखिम बढी हुन्छ। तर अब यसमा चाहिँ के हुन्छ, उसले जोखिम हुने जस्तो देख्यो भने उसले के गर्छ भन्दाखेरि त्यो जोखिमबाट बाहिर निक्लिनको लागि उसले सेयर बेच्छ, भागिहाल्छ, त्यसले जोखिम कम हुन्छ। तर कहिलेकाहीँ सेयरमा एकदमै बढी उतार चढाव आइहाल्यो भने, सेयर बजारमा उतार चढाव आयो भने चाहिँ त्यहाँ उसलाई पनि के हुन्छ भन्दाखेरि रिस्क चाहिँ हुन सक्ने सम्भावना रहन्छ भनेर हामीले बुझ्नु पर्यो। र उद्देश्य के हो त भन्दा यो प्रत्यक्ष वैदेशिक लगानीको चाहिँ उसले दीर्घकालीन व्यवसाय विस्तार गर्ने, लामो समयसम्म व्यापार व्यवसाय गर्ने, होइन, स्थायी प्रतिफल लिने, लामो समयसम्म लगानी गर्ने, त्यहीँबाट प्रतिफल लिने भन्ने हो भने यो जुन पोर्टफोलियो लगानीमा चाहिँ यसले वित्तीय लाभ मात्रै हेर्छ, उसले लामो समय लगानी गर्ने, यहाँबाट फाइदा लिने भन्ने जस्ता कुराहरू उसले त्यसमा प्रायोरिटीमा राख्दैन। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र कानुनी पक्षलाई हेर्दाखेरि जस्तो सरकारले दिने अनुमति पत्रहरू, विभिन्न किसिमका अनुमति पत्र, लाइसेन्सहरू लिनुपर्छ। यो प्रत्यक्ष वैदेशिक लगानीमा लाइसेन्स लिनु पर्यो, जग्गा पास गर्नु पर्यो, कानुनी प्रक्रियाहरू एकदमै लामो हुन्छ। तर यो पोर्टफोलियो लगानीमा चाहिँ सजिलै इन्ट्री गर्छ, सजिलै बाहिर जान सक्छ, होइन। उसले सेयर किन्छ, कारोबार गर्छ, फाइदा भएन भने ऊ चाहिँ बाहिर जान्छ। त्यो दर्ता गर्ने, नियमन गर्ने यस्ता कुराहरू तुलनात्मक रूपमा के हुन्छ, सजिलो र सहज हुन्छ भनेर हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। यसरी पोर्टफोलियो र प्रत्यक्ष लगानीमा यी फरकहरू छन्। अब नेपालमा लगानीको अवसर छ भनेर कसैलाई विश्वस्त तुल्याउनु पर्यो तपाईँले भने कसरी तुल्याउनुहुन्छ भनेर प्रश्न सोधिएको छ। यसमा तपाईँले के लेख्ने त? अब दोस्रो खण्डमा नेपाल प्राकृतिक सम्पदामा धनी, सस्तो श्रम शक्ति र बजार विस्तारको प्रचुर सम्भावना भएको देश हो। राजनीतिक स्थायित्व, कानुनी सुरक्षा, खुला लगानी नीति तथा क्षेत्रीय बजार पहुँचका कारण नेपाल वैदेशिक लगानीका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। उल्लेखित पृष्ठभूमिमा नेपालमा लगानीका पर्याप्त अवसर र सम्भावनाबारे वैदेशिक लगानीकर्तालाई देहायका आधारमा विश्वास दिलाउन सकिने देख्दछु भनेर तपाईँले आफ्नो तर्क राख्नु पर्यो। हामीसँग प्राकृतिक सम्पदामा धनी छौँ, र मेटेरियल हामीसँग छ, सस्तो श्रम शक्ति, धेरै मान्छे बेरोजगार छन्, थोरै पैसामा पनि काम गरिदिन छन् मान्छे, बजार विस्तारको सम्भावना, करोडौँ पपुलेसन भएको इन्डिया र चाइना हाम्रो सिमानामा छन्, यो सम्भावना छ। त्यस कारणले वैदेशिक लगानीका लागि नेपाल एउटा आकर्षक गन्तव्य हो तर हामीले लगानीकर्तालाई कन्भिन्स गर्न सकेका छैनौँ। यो आधारमा हामी कन्भिन्स गर्छौँ भनेर भन्नु पर्यो। पहिलो कुरा, हालसम्म मुलुकले आर्थिक विकासमा यथेष्ट रूपमा उपयोग गर्न नसकेका उद्योग, सेवा र पर्यटन क्षेत्रमा प्रशस्त लगानी बढाउन आगामी दिनमा हामीले गर्न सक्छौँ। उद्योग धन्दा हाम्रो अझै राम्रो विकास भइसकेका छैन, सेवा क्षेत्र त्यस्तै छ, पर्यटन क्षेत्र त्यस्तै छ। त्यो क्षेत्रमा हामीले के गर्न सक्छौँ भन्दाखेरि लगानी गर्न सकिन्छ नेपालमा, त्यही भएर आउनुहोस् भन्न सकिन्छ। नयाँ संविधानको कार्यान्वयन सुरु भएपछि बन्दै गएको जुन लगानीको वातावरण छ हामीसँग, प्राकृतिक सम्पदाको प्रचुरता एवं जैविक र सांस्कृतिक विविधता र तुलनात्मक रूपमा न्यून ज्यालादर अनि नेपाली समुदायको विदेशमा बढ्दो उपस्थिति र उनीहरूले सिकेर आएका श्रम, सिप र क्षमता अनुभवको अधिकतम परिचालन गर्ने सम्भावना छ हाम्रो देशमा, त्यही भएर आउनुहोस् लगानी गर्नुहोस् भन्न सकिन्छ। वैदेशिक लगानी सम्बन्धी विकास र सहकार्य सम्बन्धी बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय सम्झौताहरूबाट अन्तर्राष्ट्रिय बजारमा प्रवेश पाउने सहजता छ। हामी डब्लुटिओको मेम्बर भएको छौँ, होइन, मेगाको मेम्बर भएको छौँ, हामी यो साफ्टाको मेम्बरहरू भएको छौँ, होइन, यी क्षेत्रीय सम्झौताहरू भएको छन् हाम्रा, होइन। अर्को चाहिँ हाम्रो बिप्पा सम्झौताहरू भएको छ, होइन। यो कुराहरू हामीले भन्न सक्छौँ। छिमेकी मुलुकहरूमा भएको उच्च आर्थिक वृद्धि एवं बढ्दो मध्यमवर्गीय जनसङ्ख्याबाट व्यापार र लगानीका क्षेत्रमा फाइदा लिन सक्ने अवसर छन्। इन्डिया र चाइना जुन हाम्रा छिमेकी मुलुकहरू हुन्, त्यहाँको आर्थिक वृद्धि एकदम धेरै छ, मध्यमवर्गीय जनसङ्ख्याहरू त्यहाँ धेरै छ, त्यहाँ हामीले व्यापार गर्न सक्छौँ, लगानी बढाउन सक्छौँ, त्यहाँबाट फाइदा लिन सकिन्छ भनेर हामीले उनीहरूलाई कन्भिन्स गर्न सक्छौँ। संविधानले राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन एवं परिचालन गर्ने भन्ने हाम्रो संविधानको नीति नै छ। संविधान पनि लगानीकर्ताका लागि अनुकूल छ। आठौँ योजनापछिका सबै जसो योजनाहरूले दिगो, फराकिलो र उच्च आर्थिक विकास र रोजगारी सिर्जनाका लागि विदेशी लगानीलाई आकर्षित गर्न प्रोत्साहित गर्ने भन्ने नीतिहरू हाम्रा आठौँ योजनापछिका धेरैजसो नीति योजनाहरूले लिइराखेको अवस्था छ। त्यस्तै विदेशी लगानीकर्तालाई आकर्षित र सुनिश्चित गर्नका लागि फ्रान्स, बेलायत, मौरिसस, फिनल्यान्ड, भारत गरी 6वटा देशसँग हाम्रो बिप्पा सम्झौता हामीले गरेका छौँ। पछि यो जेनजी आन्दोलनपछि मौरिससको चाहिँ 83 साउन 1 गतेबाट खारेज गरिएको छ। मैले यहाँ लेखिदिएको पनि छु। अब तपाईँहरूले 5वटा भन्नु पर्यो। छिमेकी राष्ट्र, मित्र राष्ट्रसँग पारबन्द र व्यापार सम्झौता गरेका छौँ र 11वटा देशसँग त हामीले डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट भन्छौँ, दोहोरो कर मुक्ति सम्झौता हामीले गरेका छौँ, होइन। यताको सामान उता लगेर बेच्यो भने कर नलाग्ने, उताको यता ल्याएर बेच्यो भने कर नलाग्ने। यसले पनि हाम्रो व्यापारलाई प्रमोट गर्ने, हाम्रो चाहिँ लगानीलाई प्रमोट गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। विदेशी लगानी आकर्षित गर्न लगानीको सुरक्षा र लगानीको प्रतिफल फिर्ता लैजाने भनेको उसले आएर लगानी गर्यो भने उसको पुँजी नमर्ने, सुरक्षा हुने, उसले गरेको कमाएको पैसालाई फिर्ता लान मिल्ने त्यो व्यवस्थाको प्रत्याभूतिका लागि हामीले विश्व ब्याङ्कको भातृ सङ्गठन, त्यसलाई हामी बहुपक्षीय लगानी सुनिश्चित नियोग मिगा भन्छौँ यसलाई, है, मिगा, र यसको सदस्य पनि हामी बनेका छौँ। विदेशी लगानी सम्बन्धी विवाद समाधानका लागि अन्तर्राष्ट्रिय व्यापार कानुन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय आयोगको पक्ष राष्ट्र पनि हामी बनेका छौँ नेपाल, होइन। भनेपछि यी विभिन्न अवसरहरू हामी अन्तर्राष्ट्रिय फोरममा पनि हामीले चाहिँ विभिन्न कमिटमेन्टहरू हामीले गरेका छौँ। त्यस कारणले आउनुहोस्, लगानी गर्नुहोस् भन्न सक्छौँ। नेपाली लगानीलाई आकर्षित गर्न र प्रोत्साहित गर्न औद्योगिक नीति, व्यापार नीति यस्ता नीतिहरूमा सुधार गरेका छौँ र उदारवादलाई अङ्गीकार गर्दै विदेशी लगानी मैत्री हामीले बनाएका छौँ। उदारवादी अर्थव्यवस्था भन्छौँ हामी, भनेको प्राइभेट सेक्टरको, निजी क्षेत्रको लगानीलाई प्रमोट गर्ने खालको राज्यको पोलिसी छ। विदेशी लगानी नीति 2071, श्रम ऐन 2048मा सुधार गरेका छौँ। श्रमिक र सरकार अनि उद्योगहरू बिचमा विभिन्न किसिमको असहज श्रम सम्बन्ध हुन्थ्यो पहिला, बन्द हुने, हडताल हुने, ती कुराहरूलाई अहिले श्रम ऐनमा सुधार गरेर कम गर्ने हामीले प्रयास गरेका छौँ। यी विभिन्न अभ्यासमा हेर्दाखेरि नेपालमा लगानीको वातावरण छ। विदेशीहरूले आएर नेपालमा लगानी गरे भने त्यसबाट उनीहरूले फाइदा लिन सक्छन् भन्ने त्यो कुरा हामीले चाहिँ विश्वस्त तुल्याउन सक्छौँ। यसरी नेपालमा प्राकृतिक स्रोत, सस्तो श्रम शक्ति, नीतिगत स्पष्टता र क्षेत्रीय बजार पहुँच जस्ता कारणले वैदेशिक लगानीका प्रशस्त अवसरहरू छन्। तर स्वर्गको टुक्रा जस्तो यस मुलुकको सम्भावनालाई विश्व बजारमा बेच्न सक्ने क्षमता हामी कहाँ नभएको तितो यथार्थ हामीसँग छ। त्यसैले नेपाल विश्वसनीय लगानी गन्तव्यको रूपमा, नेपाललाई विश्वसनीय लगानी गन्तव्यको रूपमा चिनाउन आगामी दिनमा सबै सरकारवालाहरूको क्रियाशीलताको जरुरी देखिन्छ भनेर तपाईँले चाहिँ निष्कर्षलाई टुङ्ग्याउन सक्नुहुन्छ।
अब अर्को प्रश्न जाउँ है। अब हामी यो प्रश्नसम्म भ्याउँछौँ होला, 6वटासम्म भ्याइने रहेछ, अरू बाँकी रहेको म सरस्वती तपाईँलाई देखाउँछु अनि तपाईँहरूले अरू चाहिँ एक दुईवटा हेर्नु होला है त। ल, अब यो सूचना प्रविधिको विकासले पुर्याउने योगदानबारे, सूचना तथा सञ्चार प्रविधिले विकासमा पुर्याउने योगदानबारे चर्चा गर्दै नेपालमा सूचना तथा सञ्चार प्रविधिको विकासमा देखिएका चुनौती र तिनको समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेर भनिएको छ। 4 नम्बरमा विकासमा पुर्याउने योगदान के हो भनेछ र 6 नम्बरमा सूचना सञ्चार प्रविधिको विकासमा देखिएका चुनौती र समाधानका उपायहरू भनिएको छ। विषय प्रवेशबाट सुरु गरेँ। सूचना तथा सञ्चार प्रविधि आधुनिक विश्व परिवेशमा विकासको प्रमुख आधार हो। अहिले टेक्नोलोजीको प्रयोग नगरिकन विकास हुँदै हुँदैन। यसले सार्वजनिक प्रशासन, शिक्षा, अर्थतन्त्र लगायतका क्षेत्रमा रूपान्तरणकारी योगदान पुर्याएको छ भनेको ठुलो परिवर्तन ल्याउनलाई सहयोग गरेको छ आइसिटीले। पछिल्लो समय नेपालमा सूचना प्रविधिको प्रयोग बढ्दै गएको भए तापनि केही चुनौतीहरू भने अहिले पनि कायमै देखिन्छन् भनेर हामीले छोटो ग्याप छोड्ने या प्रश्नमा चुनौती भनेको हुनाले यसरी विषय प्रवेश लेख्ने। क नम्बरमा सूचना प्रविधिले पुर्याएको विकासमा पुर्याउने योगदान के के गर्छ त भन्दा आइसिटीले सूचना प्रविधिको विकासले हाम्रो प्रशासनिक कामहरूलाई छिटो, सरल, पारदर्शी ढङ्गले सम्पादन गर्नको निम्ति सहयोग गर्छ। एउटा त हाम्रो एडमिनिस्ट्रेटिभ फङ्सनहरू छिटो हुन्छ, अनलाइनबाट सेवा लिने लगायतको कुराहरू हुन्छ। यसले सार्वजनिक सेवालाई अनलाइन प्रणालीबाट उपलब्ध गराई विद्युतीय शासनको विकास र प्रवर्धनमा पनि सहयोग गर्छ। सार्वजनिक क्षेत्रमा हाम्रो चाहिँ अनलाइनबाट सेवा प्रदान गर्ने कुरा हैन। ग्रामीण क्षेत्रका नागरिकलाई पनि सूचना, शिक्षा, स्वास्थ्य र बजारको पहुँच प्रदान गरी समावेशी विकासलाई सम्भव बनाउँछ। आइसिटीको प्रयोग चाहिँ गाउँ गाउँसम्म पुग्यो नि त। त्यो हिजो त गाउँको मान्छेले त पाइँदैन थियो नि त, यो सहरमा भएको कुरा गाउँको मान्छेले पाउँदैन थियो। आज सूचना प्रविधिको प्रयोगको कारणले गर्दाखेरि शिक्षाका कुरा, अब टेलिहेल्थ भन्छ, टेलिमेडिसिन भन्छ, भनेको अनलाइनबाटै डक्टरलाई देखाउने, औषधि लेखिदिने, त्यस्तो कुराहरू हामीले चाहिँ गाउँसम्म पुर्याएको छ। यसले इन्क्लुसिभ डेभलपमेन्टलाई सहयोग गरेको छ। आइसिटीले रोजगारीका नयाँ अवसर सिर्जना गर्छ, जस्तै सफ्टवेयर निर्माण गर्ने, वेबसाइटहरूको विकास गर्ने, डिजिटल मार्केटिङहरू गर्ने, होइन। अब डेटा इन्ट्रीको कामहरू अमेरिकाको काम नेपालीहरूले बसेर चाहिँ 2-4 लाख हाम्रो युवा पुस्ताले नेपालमै कमाउँछन् भन्ने पनि घटनाहरू हामीले देख्छौँ। किर्तिपुरको डाँडामा बसेर 4 लाख कमाइछ भन्ने तपाईँहरूले अस्ति नै सुन्नुभयो होला, होइन। त्यो कुराहरू हामीले नयाँ खालका रोजगारीको अवसर सिर्जना गरेको छ आइसिटीले। यसले शिक्षामा ई लर्निङ प्लेटफर्म, अहिले तपाईँहरूले जे पढिराख्नु भएको छ नि यो ई लर्निङ हो। टाढा बसेर भए पनि तपाईँले काठमाडौँको क्लास लिइराख्नु भएको छ, होइन। राम्रो इन्स्टिट्युटमा राम्रा टिचरहरूसँग पढ्न पाउनु भएको छ दुर्गममा बसे पनि। गाउँमा भए यो अवसर हुन्थ्यो? हुँदैन थियो। त्यस कारणले शिक्षा प्रणालीमा e learning platform, smart classroom, digital शैक्षिक सामग्रीको प्रयोग जस्ता कुराहरूबाट गुणस्तरीय शिक्षालाई प्रवर्धन गर्नको लागि यसले सहयोग गरिरहेछ। आपतकालीन अवस्था वा विपद व्यवस्थापन गर्ने सन्दर्भमा पनि सूचना प्रवाहलाई हामीले प्रयोग गरेका छौँ र सूचना प्रवाह प्रयोग गरेर, सूचना प्रविधिलाई हामीले प्रयोग गरेर चाहिँ विपद व्यवस्थापन, विपदको प्रतिकार्य जस्ता सिस्टमलाई चाहिँ सुदृढ बनाउनको लागि हामीले सहयोग गरेका छौँ, प्रयोग गरेका छौँ यसलाई। अर्को, सरकार र नागरिक दुवैको सेवा लिने र दिने, है, सेवा लिने र दिने दुइटै कुरा हुन्छ। सरकारले सेवा दिने, नागरिकले लिने, दिने र लिने स्रोत, शक्ति, लागत कटौती गरी सेवा वितरणलाई मितव्ययी बनाउन सहयोग गरेका छ। स्रोत, हिजो 10 जना कर्मचारी चाहिन्थ्यो भने आज अनलाइनबाट सेवा भएपछि 2 जना भए पुग्यो। शक्ति, हामी हिजो जति बल लगाउनु पर्थ्यो फाइल खोज्ने, डाटा खोज्ने, आज कम्प्युटरमै सबै कुरा भेटिन्छ। एनर्जी, लागत कटौती, कर्मचारी कटौती भएपछि सरकारको खर्च पनि कटौती भयो। घरबाटै सेवा लिएपछि भाडा तिरेर सदरमुकाममा आउनु परेन, होटलमा बस्नु परेन, जनताको पैसा पनि कम खर्च भयो। यसरी आइसिटीले हाम्रो समग्रमा विकासमा यो एउटा योगदान पुर्याएको छ। र अब सूचना प्रविधिको विकासमा देखिएका चुनौती के छन् त नेपालमा भन्दाखेरि पहिलो कुरा, ग्रामीण र दुर्गम क्षेत्रमा अहिले पनि इन्टरनेटको पूर्वाधारहरूको कमी छ, इन्टरनेटको एक्सेस छैन। आइसिटी उपकरण र प्रविधि खरिदका लागि उच्च लागतको आवश्यकता पर्छ। हामीसँग पैसा धेरै चाहिन्छ, आइसिटी टेक्नोलोजीमा धेरै ठुलो पैसा चाहिन्छ, महँगो हुन्छ यो प्रविधि, त्यो आवश्यकता छ, जसले विकासका अन्य क्षेत्रका खर्च कटौती गर्नुपर्ने भई विकासमा असमानता बढाउँछ। हेर्नुहोस् त, अब सबै पैसा चाहिँ आइसिटीमा लगानी गर्यो भने सरकारले अब बाटो केले बनाउने, भवन केले बनाउने, त्यो हाम्रो यसमा समस्या छ अहिले पनि। अर्को, प्राविधिक जनशक्तिको अभाव छ, धेरै क्षेत्रमा प्रशिक्षित जनशक्ति पर्याप्त छैन। अब बिग्रियो भने बनाउने, मेसिन बनाउने, विदेशबाट ल्याएका राम्रा राम्रा मेसिनहरूलाई चलाउने त्यो खालको म्यान पावर हामीसँग छैन।
नयाँ इनोभेसन गर्ने, नयाँ टेक्नोलोजी बनाउनु त छैन छैन, बाहिरबाट ल्याएको बिग्रियो भने बनाउने पनि पर्याप्त मेन पावर छैन। अर्को साइबर सुरक्षा, डेटाहरू चोरी हुने, होइन, साइबर अपराधका घटनाहरू, त्यस्ता कुराहरू गम्भीर चुनौतीको रूपमा रहेका छन्। सरकारी निकायहरूबिचमा समन्वयको कमी छ, होइन, नीतिहरूको कारणमा ढिलाइको कारणले गर्दाखेरि सूचना प्रविधिको विकास र प्रयोग दुवैले रफ्तार लिन सकिरहेको छैनन्। भनेको एउटा निकायको डेटा अर्को निकायमा प्रयोग गर्ने, एउटा निकायले अर्को निकायसँग समन्वय गरेर काम गर्यो भने आइसिटीले एउटै नेटवर्कमा भएर चाहिँ यो चाहिँ काम गर्न सक्छ, किनभने आइसिटी भनेको त नेटवर्कमा काम गर्ने हो, तर हाम्रो समन्वयको कमी छ। केही स्थानीय भाषामा सामग्रीको अभावको कारण डिजिटल समावेशिता पनि कमजोर छ। हेर्नुहोस् त, डिजिटल समावेशिता भन्नु जस्तो अब सबै कुरा अङ्ग्रेजीमा आउँछ, त्यो डिजिटल मोबाइलमा के केमा अङ्ग्रेजीमा आउँछ, अङ्ग्रेजी त हाम्रो स्थानीय मान्छेले बुझ्दैनन्, अब कतिपयले नेपाली भाषा पनि बुझ्दैन, त्यस कारणले त्यो समस्या छ। केही क्षेत्रमा आइसिटीको विकास निजी क्षेत्रमा मात्रै भर छ, राज्यको विनियोजन न्यून छ। अब आइसिटीको डेभलपमेन्ट गर्ने कुरामा सरकारको लगानी वास्तवमै कमजोर छ। प्राइभेट सेक्टरले गरेका छन्, टेलिकम खोलेका छन्, इमेल इन्टरनेट सबै प्राइभेटले बाँडिरहेको छ, सरकारको लगानी कमजोर छ, यो पनि समस्या हो। अब समाधानको उपाय के हो त भन्दा पहिलो कुरो त हामीले डिजिटल क्षेत्रको विकास गर्नु पर्यो र डिजिटल क्षेत्रसँग सम्बन्धित कानुनहरू, नीतिहरू बनाउने र संस्थाहरूको निर्माण गर्ने भनेको कार्यालयहरू खोल्ने, त्यो कामहरू हामीले गर्नु पर्यो। ग्रामीण क्षेत्रमा इन्टरनेट र मोबाइल पहुँच विस्तारका लागि डिजिटल पूर्वाधारमा लगानी बढाउने। जब त्यहाँनिर चाहिँ डिजिटल पूर्वाधार भएन, इमेल इन्टरनेट भएन भनेदेखि त त्यो ग्रामीण क्षेत्रमा त त्यो कुरा त हुन सक्दैन, डिजिटल प्रविधिको प्रयोग गर्न सक्दैनौँ हामीले, त्यो कुराहरू हेर्ने। विद्यालयदेखि विश्वविद्यालयसम्म आइसिटीलाई पाठ्यक्रममा समावेश गर्नु पर्यो, होइन? सानै क्लासदेखि नै उसले आइटीको कुराहरू जान्ने होस्, बुझ्ने होस्, त्यो खालको काम गर्यो भने अनि भोलि केही सामानहरू बिग्रियो भने पनि नयाँ आविष्कार गर्नु पर्यो भने हाम्रो नेपालकै म्यान पावरले चाहिँ काम गर्न सक्छ। साइबर सेक्युरिटी यस्ता कुराहरू, साइबर सुरक्षाको कुरा, कानुनी संयन्त्रलाई हामीले सुदृढ बनाउने, यसलाई कडाइका साथ पालना गर्ने कामहरू गर्नु पर्यो। सरकारी निकायहरूको बिचमा समन्वय बढाउने र एकीकृत सूचना प्रणाली भनेको चाहिँ हाम्रो चाहिँ इन्टिग्रेटेड इन्फर्मेसन सिस्टम, एउटा निकायको सूचना अर्को निकायले प्रयोग गर्ने, जस्तै गृह मन्त्रालयको सर्भर पासपोर्ट डिपार्टमेन्टले हेर्ने, त्यहीँबाट नागरिकता बाँड्ने, अथवा राष्ट्रिय परिचय पत्र विभागको सर्भर पासपोर्ट डिपार्टमेन्टले हेर्ने, त्यहीँबाट पासपोर्ट बाँड्ने, नागरिकताको आधारमा पासपोर्ट दिन्छौँ, अब पासपोर्टको लागि छुट्टै सिफारिस लिएर आऊ भनेर नभन्ने, त्यो खालको विकास हामीले गर्न सक्छौँ। अर्को यो आइसिटीको परियोजनाहरूमा भनेको सूचना प्रविधि जस्ता प्रोजेक्टहरूमा चाहिँ सरकारको मात्रै लगानी होइन, निजी क्षेत्रको, सहकारीको, होइन, अब अरू चाहिँ प्राइभेट सेक्टरको लगानीलाई पनि बढाउने, पिपिपी सार्वजनिक निजी साझेदारीको मोडलमा इन्फ्रास्ट्रक्चरहरू बनाउने, सबै क्षेत्रका नागरिकका लागि डिजिटल साक्षरता कार्यक्रमहरू गर्ने र बढ्दो डिजिटल ग्यापलाई घटाउने। डिजिटल ग्याप भनेको सरकारले एप्स त बनाउँछ, प्रयोग गर्न जान्दैन मान्छे, होइन? त्यसले गर्दा डिजिटल साक्षरता भनेको डिजिटल एप्सहरू कसरी चलाउने, होइन, इमेल इन्टरनेटको प्रयोग कसरी गर्ने भनेर वृद्ध वृद्धा, बुढाबुढी, बालबालिका, होइन, बालबालिका पनि अब सबै त गर्न सक्दैनन्, तर उमेर पुगेका मान्छेहरूलाई पनि जसले जान्दैनन् यो एप्सहरूको प्रयोग गर्न, बरु यो एप्सको प्रयोग गर्ने, फर्म अनलाइनबाट भर्ने भन्दा बरु हिँडेर जान्छु, 2 घन्टा लाइनमै बस्छु भन्ने खालको जुन हाम्रो मेन्टालिटी, त्यो कल्चर छ, त्यो कल्चरलाई हामीले चाहिँ के गर्नु पर्यो, रिप्लेस गर्नु पर्यो। त्यसको लागि डिजिटल ग्यापलाई घटाउनु पर्यो, डिजिटल डिभाइडलाई घटाउनु पर्यो। निष्कर्षमा सूचना तथा सञ्चार प्रविधि आधुनिक विकासको मेरुदण्ड हो। यसको प्रभावकारी प्रयोगले पारदर्शिता, जवाफदेहिता र सेवाको पहुँच विस्तार गरी नेपालको समग्र आर्थिक विकास, आर्थिक, सामाजिक र प्रशासनिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भनेर भन्न सक्छ। ल, थोरै समय बाँकी छ, मैले विश्वव्यापीकरणको क्वेसन एउटा चाहिँ सरसर्ती तपाईँहरूलाई भनिहाल्छु है त। ल, अब विश्वव्यापीकरण भन्नाले के बुझ्नुहुन्छ? यो कमजोर राष्ट्रहरू माथिको हस्तक्षेप हो भन्ने भनाइलाई दृष्टिगत गर्दै विश्वव्यापीकरणले नेपाल जस्ता कमजोर मुलुकमा पारेको प्रभावहरूको समीक्षा गर्नुहोस् भन्ने प्रश्न रहेछ। हेर्नुहोस् है, अब ग्लोबलाइजेसन, यो क्वेसन त मैले पोहोर पनि तपाईँहरूलाई फिडब्याकमा मैले गराएको थिएँ, होइन? यसमा त होइन होला, अरू कुनमा हो, अरू साथीहरू हुनुहुन्थ्यो। जाँचमा क्वेसन ठ्याक्कै यही आएको थियो ग्लोबलाइजेसनमा, होइन? ठ्याक्कै यही भाषा त थिएन, तर क्वेसन नै यही नै हो, त्यसको भाषा अर्कै भए पनि यही नै थियो। त्यसले गर्दाखेरि अब यो क्वेसन मैले चाहिँ उ गरेको हो, यसपालि तपाईँहरूलाई राखिदिएको छु। यसपालि पनि ग्लोबलाइजेसन क्वेसन आएको जस्तो लाग्छ मलाई थर्ड पेपरमा। ल, अब विश्वव्यापीकरण भनेको के हो त भन्दाखेरि विश्वव्यापी भनेको एउटा देशमा मात्रै सीमित नरहने कि सबैतिर पुग्ने। विश्वको कुनै पनि देशको सूचना प्रविधि, सूचना, पुँजी, प्रविधि, विचार, वस्तु, सेवा वा आर्थिक सम्बन्धमा बिना कुनै रोकावट वा बिना कुनै अवरोध स्वतन्त्रतापूर्वक बजारमा पहुँच हुनु वा विस्तार हुनु नै विश्वव्यापीकरण हो भनिन्छ। जस्तै कुनै प्रविधि नेपालमा भित्रिनु, फोहोर मैला फोहोरबाट मोहर बनाउने प्रविधि होला। कुनै पुँजी नेपालमा आउनु भनेको अमेरिकाको लगानीकर्ता आएर नेपालमा लगानी गर्ने, अमेरिकामा बनेको एप्पलको फोन नेपालमा बेच्ने, होइन? अर्को बिवाइडीको जुन गाडी छ, होइन, त्यो बिवाइडीको गाडी चाइनाबाट नेपालमा ल्याएर बेच्ने, बिना रोकटोक के नेपालको सामान अर्को देशमा लाने, अर्को देशको सामान यता ल्याउने, नेपालको मान्छे अमेरिकामा जानेर काम गर्ने, अमेरिकाको मान्छे नेपाल आएर काम गर्ने। त्यस कारण विश्वमा कुनै पनि देशमा विकास भएको सूचना, प्रविधि, पुँजी, विचार, होइन, विचारको पनि आदान प्रदान हुन्छ। एउटा देशको विचार, बुद्धको विचार कहाँ गयो त? कम्बोडियामा पनि पुग्यो, श्रीलङ्कामा पनि पुग्यो। त्यो विचारको पनि आदान प्रदान गर्ने र कुनै पनि जो बोर्डरको कारणले, बाउन्ड्रीको कारणले, देशको सिमानाको कारणले केही पनि कुराहरूमा रोकटोक नहुने, यो सबै कुराहरू बिना रोकटोक वारपार एउटा देशबाट अर्को ठाउँमा स्वतन्त्र ढङ्गले पुग्ने जुन अवस्था हो, घटना हो, त्यसलाई हामी विश्वव्यापीकरण भन्छौँ। अर्को शब्दमा भन्ने हो भने मुलुकको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग आबद्ध गर्नु नै, आबद्ध हुनु नै के हो? विश्वव्यापीकरण हो। के भनेको त्यो भनेको एप्पलको मोबाइल हामीले ल्याउँछौँ, अमेरिकाको अर्थतन्त्र नेपालभित्र ल्याउने, अनि नेपालको पैसा अमेरिकालाई दिएर पठाउँछौँ, होइन? त्यो भने नेपालको पैसा उताको अमेरिकाको इकोनोमीमा गएर मिक्स भयो। त्यसैले हाम्रो देशको एउटा अर्थतन्त्रलाई अर्को देशसँगको अर्थतन्त्रसँग आबद्ध गर्ने, जोड्ने कुरा नै विश्वव्यापीकरण हो भनेर हामीले भन्न सक्छौँ। त्यसैले विश्वव्यापीकरणलाई हामीले चाहिँ यो के हो त भन्दा यो पछिल्लो समय हाम्रो चाहिँ वस्तु, सेवा, पुँजी, प्रविधि, जनशक्ति विश्वव्यापी रूपमा आदान प्रदान हुने, राष्ट्रहरूको बिचमा परस्पर रूपमा निर्भर हुँदै जाने, एउटा देश अर्को देशसँग भर पर्ने, होइन? अब इन्डियाले खानेकुरा दिएन, के अरे तेल पठाएन भने नेपालको गाडी नचल्ने, के हो त यो भने ग्लोबलाइजेसनको कारणले हो। त्यस कारण यो हाम्रो एक देशबाट अर्को देशमा हुने जुन स्वतन्त्र रूपमा कुनै पनि कुराको वारपार प्रवाह हुने, होइन, वस्तु, सेवा, पुँजी, प्रविधि यी कुराहरू प्रवाह हुन सक्ने अवस्था नै के हो त भन्दाखेरि विश्वव्यापीकरण हो भनेर हामीले भन्न सक्छौँ। अब विश्वव्यापीकरणले नेपाल जस्ता मुलुकमा पारेको प्रभावको समीक्षा भनेर सोधेको छ प्रश्नमा। प्रभावको समीक्षालाई हामीले कसरी बुझ्ने त भन्दा, समीक्षा भन्दा मैले अघि पनि भनेको थिएँ यहाँहरूलाई, दुईटै कुरा लेख्नु पर्यो। समीक्षा भन्ने प्रश्नमा हाम्रो सकारात्मक प्रभाव के छ र नकारात्मक प्रभाव के छ। प्रश्नमा सकारात्मक र नकारात्मक प्रभावबारे भनेन, समीक्षा गर्नु भनौँ, तर तपाईँलाई चलाखै गर्यो उसले। समीक्षा भने तपाईँले एउटा मात्रै लेख्नुहुन्छ कि भनेर उसले जाँच्न खोजेको हो। विश्वव्यापीकरणको उल्लेखित अवधारणा र नीतिले नेपालमा पार्ने प्रभावलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर भन्नु। नेपाल जस्ता मुलुकमा अथवा नेपालमा, यहाँ प्रश्नमा नेपाल जस्ता मुलुकमा भनेको रहेछ, त्यसले नेपाल जस्ता मुलुकमा भनेर भन्न सक्नुहुन्छ तपाईँले। यहाँ प्रश्नमा जे भनौँ त्यही भाषा हामीले राखौँ। नेपाल जस्ता मुलुकमा पारेको प्रभावलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सकारात्मक प्रभाव के छ त? अन्तर्राष्ट्रिय बजारमा पहुँच विस्तार भयो र नेपाली उत्पादन र सेवा विश्वभरि चिन्न थाले। नेपालको छुर्पी, नेपालको गुन्द्रुक, नेपाली अचार युरोप अमेरिकासम्म पुग्यो। त्यस कारणले इन्टरनेसनल मार्केटमा हाम्रो एक्सेस बढ्यो एउटा। दोस्रो, आधुनिक विज्ञान र प्रविधिको प्रयोग व्यापक हुँदै स्थानीय विकासको गतिमा तीव्रता आयो। भनेको अमेरिकामा, जापानमा विकास भएको टेक्नोलोजी नेपालसम्म आइपुग्यो। त्यसले गर्दा स्थानीय विकास भनेको हाम्रो देशको विकासमा पनि त्यस्तो प्रविधिले सहयोग गर्यो, तीव्रता आएको छ। शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रको प्रवर्धन भई गुणस्तरमा सुधार आएको छ भने हेर्नु त, अमेरिकाको क्याम्ब्रिज युनिभर्सिटीको ए लेभलको क्लास हाम्रो नेपालमै पढाइ हुन्छ। के को कारणले हो यो? ग्लोबलाइजेसनको कारणले हो। स्वास्थ्य पर्यटन क्षेत्रको प्रवर्धन पनि भयो, किनभने विदेशका मान्छेहरू नेपालमा बिना रोकटोक आउन पाउने भएपछि हाम्रो पर्यटन प्रवर्धन पनि हुन्छ। अर्को, पूर्वाधार निर्माणमा वैदेशिक लगानी आकर्षण गर्दै बढ्दै जाँदाखेरि अन्तर्राष्ट्रिय साझेदारी बढेको छ, होइन, बढाएको छ यसले। अन्तर्राष्ट्रिय साझेदारी बढ्यो किनभने यो ग्लोबलाइजेसनकै कारणले गर्दाखेरि हामी चाहिँ अरू देशहरूसँगको सम्बन्ध बढ्यो। त्यस कारणले नेपालमा वैदेशिक सहायता धेरै आउने भएको हुनाले हामीले पूर्वाधारमा, हाइड्रो पावरमा, होइन, तपाईँको चाहिँ यो हाइड्रो, यो विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरूमा वैदेशिक लगानीहरू बढ्दै गएको छ। व्यापार विस्तार भएको छ, वस्तु व्यापार विविधीकरण भएको छ र निर्यात अभिवृद्धिमा टेवा पुगेको छ। नेपालबाट बढीभन्दा बढी विदेशमा लगेर बेच्न सक्ने गरी अनि विदेशमा लाने बेच्न सक्ने वस्तुहरूको चाहिँ विविधीकरण भनेको एउटाभन्दा बढी एउटै वस्तुलाई चाहिँ विभिन्न आइटम बनाएर बेच्न सक्ने, होइन, त्यो व्यापार वस्तुको व्यापारहरू पनि बढ्दै गएको छ, निर्यात पनि बढ्दै गएको छ, नेपालबाट बाहिर लगेर बेच्ने सामानको सङ्ख्या पनि बढ्दै गएको छ। यसले बढ्दो व्यापार घाटा न्यूनीकरण गर्ने र भुक्तानी सन्तुलनमा योगदान पुर्याउँदै गएको अवस्था छ।
उद्योग र उद्यमशीलताको विकास हुँदै विदेशी बजारको माग अनुसार उत्पादन गर्न सकिने क्षमताको वृद्धि भएको छ। ग्लोबलाइजेसनको कारणले हामीले अब कमसल वस्तु नेपालमा उत्पादन गर्यो भनेदेखि त्यो त अमेरिकामा, युरोपमा बिक्री हुँदैन। त्यस कारणले हाम्रो नेपालमा गुणस्तरीय वस्तु उत्पादन गर्ने गरी उद्योग धन्दा, उद्यमशील संस्कृतिको विकास हुँदै गएको अवस्था छ। सूचना र सञ्चार प्रविधिको विकास सँगसँगै विश्व समुदायसँग हाम्रो सम्पर्क, सम्बन्ध, सहकार्य सजिलो भएको छ। हिजो त्यो अर्को देशको व्यापारी नेपालको व्यापारीले चिन्दैन थियो, आज उनीहरू फोनमा कुरा गर्छन्, व्यापारका कुरा, बिजनेसका कुरा गर्छन्। अर्को नेपाली उत्पादन र श्रम शक्ति भनेको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्व बजारसम्म पुगी श्रमको मूल्यमा वृद्धि भएको छ, होइन? उनीहरूले विदेशमा कमाएर रेमिट्यान्सहरू हामीलाई पठाएका छन्। रोजगारीका अवसर सिर्जना भएका छन् नयाँ नयाँ, र वैदेशिक र आन्तरिक रोजगारीमा पनि वृद्धि भएको छ। किनभने वैदेशिक रोजगारीमा त भयो नै, आन्तरिक रोजगारीमा पनि वृद्धि किन भयो भन्दाखेरि अब विदेशी लगानीकर्ताहरूले नेपालमा आएर लगानी गर्यो भने त यहाँ पनि उद्योग धन्दा खोल्छ, होइन? रेमिट्यान्स पर्याप्त मात्रामा भित्रिएको छ। वैश्विक शिक्षा प्रणालीसँग जोडिएर नेपाली विद्यार्थीहरूले अन्तर्राष्ट्रिय गुणस्तरीय शिक्षा पाएका छन्। कतिपय अनलाइन कोर्सहरू, युरोप अमेरिकाका सर्ट कोर्सहरू हामीले अनलाइनबाटै नेपालबाट पढ्ने अवसरहरू पाएका छौँ। नयाँ प्रविधि, ज्ञान, सिप आयात हुने क्रमले गर्दाखेरि दक्ष जनशक्तिको उत्पादनमा सहयोग पुगेको छ। यी विभिन्न फाइदाहरू हामीसँग छन्। अब कमजोरी के छ त, नकारात्मक पक्ष भन्दा विश्वव्यापीकरणले पहिलो कुरा त भुक्तानी सन्तुलनमा नकारात्मक असर पर्न सक्ने। हाम्रो प्रोडक्टहरू क्वालिटेटिभ नहुँदा, क्वालिटीको नहुँदाखेरि अब हामीले चाहिँ विदेशमा लगेर सामान बेच्न नसक्ने, नेपालले सामान बाहिरबाट किनेर मात्रै ल्याउने, नेपालको सामान बाहिर नबेचे के भयो? व्यापार घाटा भयो। व्यापार घाटा भएपछि हाम्रो भुक्तानी असन्तुलन हुन्छ। आन्तरिक उत्पादन प्रतिस्थापन हुन गएका भनेको सबैले नेपाली सामान के लाउने, नेपाली कपडा पनि के लाउने, ब्रान्डेड लाउने, फलानु देशको लाउने भनेपछि के भयो त? नेपालको आन्तरिक उत्पादनहरू प्रतिस्थापित भए, विदेशी सामानहरूले हाम्रो मार्केटलाई कब्जा गरिदियो। घरेलु उद्योगहरू लोप हुन सक्ने सम्भावना। जब नेपाली उत्पादन बजारमा बिक्री हुँदैन भने हाम्रा घरेलु उद्योगहरू, स्थानीय सिपहरू, होइन, पहिला के हुन्थ्यो, बाँसका काठका पनि भाँडाकुँडा बन्थे, ती कुराहरू हाम्रो लोप हुँदै गए। अहिले प्लास्टिकका सामानहरू आउन थाले विदेशबाट। उपभोगमाथि प्रवृत्तिमा वृद्धि हुँदै गयो भनेको विदेशमा रेमिटेन्सको पैसा ल्याउने, खाने बस्ने नेपालीहरू अल्छी हुन थाले। राज्यको भूमिका कमजोर हुन सक्ने र सरकार कमजोर हुन सक्ने भनेको हेर्नुहोस् त, वैदेशिक हस्तक्षेप बढेको। अहिले नेपालमा पछिल्लो समय वैदेशिक हस्तक्षेप बढ्यो भनेर भन्ने कुराहरू आइरहेको छ। विदेशी लगानी र स्रोत प्राप्तिका सन्दर्भमा दाताहरूको स्वार्थ प्रवर्तन हुने। अब विदेशीले लगानी गर्छु त भन्छ, हामीले अलिअलि पैसा देऊ, वर्ल्ड ब्याङ्कलाई भन्छौँ, एडिबीलाई भन्छौँ, तर उसले आफ्ना शर्त, आफ्ना स्वार्थहरूलाई बढिराख्छ। यो यो कुरा तिमीले मान्छौ भने दिन्छु, नभए दिन्न भन्छ। हामीलाई चाहिएको हुन्छ, बाटोमा पैसा चाहिएको हुन्छ, उसले के भन्छ, हाइड्रो पावरमा लगानी गर्ने भए पैसा दिन्छु, नभए दिन्न भन्छ। त्यसले आफ्नो स्वार्थ प्रवर्धन गरिराखेको छ। धार्मिक सांस्कृतिक अतिक्रमण, सामाजिक विशृङ्खलता र नैतिकता विपरीतका घटनाहरू बढेको। डिभोर्स एकदमै बढेको छ। त्यो नेपालको चाहिँ नैतिकता विपरीतको घटना मानिन्छ डिभोर्सलाई, होइन? श्रीमान श्रीमती बाँचुन्जेल सँगै बस्ने, सँगै जिउने भन्ने त्यो नेपालको कल्चर हो नि त। सांस्कृतिक अतिक्रमण, हिजो च्यातेको लुगा टालेर लाउने मान्छे गरिब ठानिन्थ्यो, आज जसले च्यातेको लुगा लाउँछ त्यो चाहिँ धनी मानिन्छ। हाम्रो संस्कृतिमा, कल्चरमा अतिक्रमण भयो। छोराछोरीले नेपाली गीत गाउन छोडे, हिन्दी गीत, इङ्ग्लिस गीत गाउँछन्, होइन? त्यो बढेको छ। ब्रेन ड्रेन बढेको छ। हाम्रा युवाहरूलाई, राम्रा राष्ट्र, राम्रा राम्रा युवाहरूलाई विदेशीहरूले चाहिँ स्कलरसिपको नाममा उतै लगेर चाहिँ तपाईँको चाहिँ हाम्रो जुन दिमाग थियो एकदमै राम्रो हाम्रो पुस्ताको, उसले खाइरहेछ, त्यो दिमाग प्रयोग गरिरहेछ। नेपाली मौलिक सामूहिक र सहयोगी संस्कार, नेपालको मौलिक है, नेपालको मौलिक सामूहिक र सहयोगी संस्कार हराएर इन्डिभिजुअलिजम बढेको छ। भनेपछि हाम्रो पहिला अरूलाई पनि हेर्ने, अरूलाई पनि फाइदा हुने, अरूको भलाइ गर्ने भन्ने जुन हाम्रो शास्त्रले भन्थ्यो, त्यो कल्चर हरायो। अब सहयोगी संस्कार, मान्छे आत्मकेन्द्रित भयो, मेरो, मलाई, मेरा मान्छे, त्यो खालको बढेको छ। पर्यावरणको शोषण बढेको भनेको अब पोल्युसनहरू बढ्दै गएको छ। अमेरिका, यो के अरे सरी, चाइना, इन्डियामा भएको चाहिँ ठुल्ठुला उद्योगहरूको विकासले नेपालमा पनि ग्लोबल वार्मिङको असर परेको, अत्याधिक निर्भरता बढेको, विदेशीले दिन्छ र खाउँला, रेमिटेन्स आउँछ र खाउँला भन्ने अवस्था छ। र साना वा आर्थिक रूपमा कमजोर मुलुकहरूमा बहुराष्ट्रिय कम्पनी, होइन, ठुल्ठुला शक्तिशाली देशहरू र अन्तर्राष्ट्रिय संस्थाहरूले यसको नीति निर्माण गर्ने, बजार संयन्त्रलाई कन्ट्रोल गर्ने, प्राकृतिक स्रोत साधनको शोषण गर्ने जस्ता कुराहरूबाट हस्तक्षेप गर्ने सम्भावनाहरू बढ्दै गएको छ। उल्लेखित विभिन्न कारणले गर्दाखेरि ती राष्ट्रहरूको आर्थिक, राजनीतिक, सांस्कृतिक स्वाधीनता र सार्वभौम सत्तामा पनि असर गरेको छ। विदेशीले भने बमोजिम गरेपछि हाम्रो स्वाधीनतामा असर गर्यो, सार्वभौम सत्तामा असर पुर्यायो, होइन? त्यो कुराहरू भइरहेको छ। र उल्लेखित विषयले विश्वव्यापीकरण अवसर मात्र होइन, राष्ट्रका लागि ठुलो चुनौतीको रूपमा खडा हुँदै गएको छ। र निष्कर्षमा विश्वव्यापीकरणले नेपाल जस्ता कमजोर मुलुकका लागि विकासका केही ढोका खोलिदिए पनि मुलुकको आर्थिक आत्मनिर्भरता, नीति निर्माणमा स्वतन्त्रता र सांस्कृतिक पहिचानको रक्षा जस्ता विषयमा गम्भीर चुनौती समेत खडा गरेको छ। त्यसैले नेपालले विश्वव्यापीकरणलाई अवसरका रूपमा उपयोग गर्ने तर राष्ट्रिय हित सुरक्षित गर्ने र ग्लोकलाइजेसन अफ ग्लोबलाइजेसन भन्छौँ हामी लोकल कन्टेक्समा। ग्लोबलाइजेसन भनेको विदेशी कुरा हो, त्यसलाई नेपाली सन्दर्भ अनुसार ढाल्नेलाई हामी ग्लोकलाइजेसन भन्छौँ। ग्लोकलाइजेसन अफ ग्लोबलाइजेसन जस्ता नवीन रणनीति अवलम्बन गर्नु आवश्यक छ भनेर हामीले यसरी उत्तरलाई टुङ्ग्याउन सक्छौँ साथीहरू। ल, अब छवटा क्वेसनको हामीले गऱ्यौँ। अब आर्टिफिसियल इन्टेलिजेन्स नीति 82 लागू भएको छ नेपालमा। त्यसका लक्ष्यहरू यी पाँचवटा लक्ष्यहरू छन्। मैले यो कुराहरू तपाईँलाई जाँचमा राखिदिएको थिएँ। अब यो आज हामीले धेरै टाइम भइसक्यो, हामीले गर्न पाएनौँ। पाँचवटा लक्ष्यहरू छन्, तपाईँले एआईको नीतिमा हेर्न सक्नुहुन्छ, ह्यान्ड्स आउट पनि आउँछ। यसमा धेरै बुझाउनु भन्नुपर्ने कुराहरू केही छैनन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब विकासमा सूचना प्रविधिको भूमिकाको विषय त मैले अघि पनि तपाईँहरूलाई कुरा गरिसकेको छु, धेरै कुराहरू यसमा आएको छ। जलवायु वित्त अहिले पछिल्लो समयको जल्दो बल्दो विषय हो र हरित वित्त, जलवायु वित्त भन्ने प्रश्नहरू छ। अब यो जलवायु वित्तको प्रश्न ग्लोबल वार्मिङसँग रिलेटेड क्वेसन हो, तपाईँहरूले हेर्नुहोला। जलवायु वित्त भनेको खासमा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि सरकारले, निजी क्षेत्रले लगानी गर्ने, जस्तो बाढी पहिरो आउन नदिनका लागि लगानी गर्ने, बलिया बलिया खालका घरहरू बनाउनको लागि लगानी गर्ने, रुख बिरुवा रोप्नका लागि, हरित ग्रिन इकोनोमी बनाउनका लागि लगानी गर्ने, हरित करहरू लगाउने, त्यहाँबाट पैसाहरू उठाएर जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने क्षेत्रमा खर्च गर्नका लागि जुन पैसाको लगानी गर्ने कुरा जलवायु वित्तसँग सम्बन्धित कुरा हो। र नेपालले लस एन्ड ड्यामेज फन्ड भन्ने चाहिँ यो जलवायु वित्तको एउटा कोष हो, त्यो विश्वव्यापी कोष हो। त्यहाँबाट पैसा धनी राष्ट्रहरूले यो कोषमा पैसा हालिदिने र नेपाल जस्ता बढी असर परेका राष्ट्रहरूले त्यो पैसा लिएर नेपालमा यो चाहिँ विश्वव्यापीकरणका यो ग्लोबल वार्मिङको असर कम गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने भन्ने कन्सेप्ट हो यसको। अब यसका लागि हामीले चाहिँ पाइराखेको छैन कि उनीहरूले हेप्छन्, ठुला देशले दिएनन्। यसका लागि हामीले पहिला वैज्ञानिक तथ्यहरू, प्रमाणहरू सङ्कलन गर्ने, जलवायु परिवर्तनले कहाँ कहाँ नेपाललाई असर गर्यो, कति क्षति भयो भन्ने कुरा डेटा कलेक्सन गर्ने। अब लस एन्ड ड्यामेज फन्डबाट पैसा त ल्याउने, त्यो ल्याएर कहाँ लगानी गर्ने भन्ने खालको त्यो प्लानहरू हामीले स्पष्ट रूपमा एक्सन प्लानहरू बनाउने। अन्तर्राष्ट्रिय मञ्चहरूमा कूटनीति, सक्रिय कूटनीति भनेको यो कोप सम्मेलनमा, G77 and China भन्छ, एलडिसी ग्रुपमा भन्छ, युएनको महासभामा, यस्ता क्षेत्रहरूमा गएर हाम्रा आवाजहरू उठाउने कामहरू गर्न सक्छौँ। लस एन्ड ड्यामेज फन्डलाई प्रयोग गर्ने सम्बन्धमा हाम्रो चाहिँ अब यो परियोजना बनाउने, प्रोजेक्टहरू बनाउने, त्यसको रिपोर्टहरू लेख्ने, त्यसको अनुगमन गर्ने खालको चाहिँ संस्थागत संयन्त्र हामीले विकास गर्न सकेका छैनौँ। त्यो संस्थागत क्षमताहरू विकास गर्ने कामहरू गर्छौँ। अर्को फन्ड पाउनका लागि हामीले प्रपोजल बनाएर हाल्नु पर्यो, त्यो प्रपोजलहरू बनाउने स्किलहरू डेभलप गर्नुपर्छ। त्यो हामीले प्रपोजल बनाएर उनीहरूसँग पैसा देऊ भनेर माग्ने हो, होइन? यी लगायतका कुराहरू मैले यहाँ राखिदिएको छु। र अर्को अन्तिममा विपद जोखिम न्यूनीकरणका लागि सेन्डाई कार्य ढाँचा भन्ने छ। यो चाहिँ जापानको सेन्डाई सहरमा 2015देखि 30सम्मको अवधिमा जुन तय गरिएको अवधिका लागि तय गरेको एउटा कार्ययोजना हो, जो विपद न्यूनीकरणसँग सम्बन्धित छ। यसले चारवटा प्रायोरिटी सेट गरेको छ। जो चारवटा कुरा चाहिँ यसले घटाउनुपर्छ र तिनवटा कुरा बढाउनुपर्छ भनेको छ। विपदबाट हुने मृत्युलाई घटाउनुपर्छ, विपदबाट प्रभावित हुने मान्छेको सङ्ख्यालाई घटाउनुपर्छ, जिडिपीमा हुने हानि लसलाई घटाउनुपर्छ र संवेदनशील पूर्वाधार र सेवामा हुने क्षतिलाई घटाउनुपर्छ। र तिनवटा कुरा बढाउने भनेको डिजास्टर रिस्क रिडक्सन भनेको द्वन्द्व के विपदबाट हुने क्षतिको न्यूनीकरण गर्ने कुरामा राज्यले लगानी बढाउनुपर्छ। विकासोन्मुख देशहरू जो विपदमा आफै लड्न सक्दैनन्, उनीहरूको क्षमता कमजोर हुन्छ, त्यसका लागि अन्तर्राष्ट्रिय सहयोगहरू उपलब्ध गराउनुपर्छ। र अर्को multi hazard early warning system राख्नुपर्छ भनेको भूकम्प आउनुभन्दा अगाडि, बाढी आउनुभन्दा अगाडि नै मोबाइलमा मेसेज आउने, साइरन बज्ने जस्ता अर्ली वार्निङ सिस्टमहरू भनेको पूर्व सचेतना प्रणाली भन्छौँ हामी नेपालीमा, त्यो कुराहरू गर्नुपर्छ भनेर यसले मूलभूत रूपमा विपदबाट बच्नको निम्ति चारवटा कुरालाई घटाउने, तिनवटा कुरालाई बढाउने भन्ने यसको सिद्धान्त हो। त्यही कुराहरू छ। अब विपद व्यवस्थापनमा तीन तहका सरकारले के गर्न सक्छन् भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ठुल्ठुला कामहरू पोलिसी बनाउने, तालिम दिने होइन, अनि ठुल्ठुलो बजेटहरू बनाउने, अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गर्ने काम सङ्घीय सरकारले गर्न सक्छ। प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रमा अब त्यही तालिमहरू दिने, प्रदेशको विपत्ति व्यवस्थापन सम्बन्धी स्थानीय तहको योजनाहरू बनाउने होइन, जनताहरूलाई अवेरनेसको कार्यक्रमहरू गर्ने लगायतको कुराहरू उनीहरूले गर्न सक्छन् भन्ने कुरा हो। यति भनेपछि मैले सरसरी तपाईँहरूलाई पछाडिका दुईवटा क्वेसन चाहिँ हामीले छोटो छोटोमा कुरा मात्रै गऱ्यौँ र अरू क्वेसनहरू हामीले गऱ्यौँ। अब यति भएपछि तपाईँलाई सरसर्ती 10वटै क्वेसनमा मैले चाहिँ यो छोटो टाइममा गराउन गरेँ है। त्यति कुराहरू मैले तपाईँहरूलाई भने है त। ल अब सर बुक प्रिफर गरिदिनु न, म प्रशासनतिरको एकदम न्यू स्टुडेन्ट हो, आइडिया छैन सर भन्नुभएको छ। अब बुक चाहिँ अब बजारमा विभिन्न छन् बुकहरू होइन, अब ठ्याक्कै यही त भन्ने छैन। अब तपाईँहरूले पहिले पढेको साथीहरूलाई पनि सोध्नुहोस् होइन। मैले आफूले पढ्दाखेरि चाहिँ थर्ड पेपर हाम्रो रमेश अर्याल सरको बुक ठिकै लाग्थ्यो मलाई होइन। अब सेकेन्ड पेपर चाहिँ अब अहिले यो उसको पनि ठिकै छ जस्तो लाग्छ मैले यसरी सरसर्ती हेर्दा। अब आफ्नो अनुकूल पनि हुन्छ। भूपेन्द्र पाण्डेको पनि ठिकै छ, प्रदीप परियार सरको पनि अलिकति डिफ्रेन्ट फर्मेट खालको किताबहरू छ। तपाईँहरूले बुक चाहिँ त्यसरी हेर्नु होला। मेरै पनि बुक आउँदैछ केही दिनभित्रमा, सेकेन्ड पेपरको लगभग 10-15 दिनभित्रमा आउँछ होला। त्यस पछाडि सिरिजमा त्यसको एक महिना डेढ महिनाभित्रमा थर्ड पेपर र फोर्थ पेपरको बुकहरू मेरो पनि आउँदैछ। अब तपाईँहरूलाई बुक चाहिँ आफूलाई कुन अनुकूल लाग्छ, आफूलाई पढ्ने प्याटर्न कस्तो छ, बुझ्न सक्ने खालको प्याटर्न कस्तो छ, त्यो हेरेर तपाईँहरूले बुकहरू चाहिँ चुज गर्न सक्नुहुन्छ है त। ल अब आजको फिडब्याक तपाईँहरूलाई कस्तो लाग्यो मलाई पनि फिडब्याक दिनुहोला है। तपाईँहरूको प्रश्न कस्तो लाग्यो, मैले लेखेका उत्तरहरूमा तपाईँहरूको आफ्नो फिडब्याक के छ त्यो मलाई पनि दिनुभयो भने अर्को पटकलाई मलाई पनि सहज हुन्छ। र गुरुमन्त्र एकाडेमीमा आज तपाईँहरूले कतिले परीक्षा पनि घरमा लेखेर पठाउनु भयो या लेख्ने प्रयास गर्नुभयो कि गर्नु भएन, यहाँहरू सबैलाई मेरो तर्फबाट चाहिँ मेरो क्लासलाई म एन्ड गर्छु। सरले केही कुरा भन्नुहुन्छ होला। शुभरात्रि।
हस् हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो पहिलो 2083 ब्याचको हामी आज पहिलो दिनको तपाईँहरूमा चाहिँ यो सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका थियौँ। सरलाई धेरै धेरै धन्यवाद। ओके, साथीहरूले यहाँ कमेन्ट गर्दै हुनुहुन्छ, एकदमै राम्रो लाग्यो भनेर चाहिँ। ओके, ल अब सरसर्ती म तपाईँहरूलाई चाहिँ यो क्लासेसहरू कोही नयाँ हुनुहुन्छ भनेपछि पुरानो साथीहरूको लागि त होइन, तपाईँहरू पुरानो भन्नाले जो अहिले तपाईँहरूले पेमेन्ट गरेर जोडिरहनु भएको छ, भर्ना गरिसक्नु भएको छ, उहाँहरूको लागि त होइन। र जो चाहिँ अब चाहिँ तपाईँहरू जोडिन चाहनुहुन्छ, यदि गुरुमन्त्र एकाडेमीमा तपाईँहरू कक्षा लिन चाहनुहुन्छ भनेपछि तपाईँहरूको लागि चाहिँ मैले यहाँनिर यो के अरे क्लास कसरी कसरी गर्छौँ, हामीले के के कुराहरू गर्छौँ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला। त्यसपछि केही बुझ्नु भएन भनेपछि तपाईँहरूले चाहिँ सोध्न सक्नुहुनेछ र कसैलाई अलिकति दिक्क लाग्ने साथीहरूले लिँदा पनि हुन्छ है। यहाँ सुनिसकेको दिक्क लाग्ने त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ छुट्टिँदा पनि हुन्छ, क्लास चाहिँ सकिसक्यो है। ओके, सुरुमा चाहिँ म तपाईँहरूलाई चाहिँ टिचर टिमहरू सम्बन्धी तपाईँहरूलाई जानकारी गराउँछु, जसमा चाहिँ हाम्रो फर्स्ट पेपरतर्फ है, फर्स्ट पेपरतर्फ चाहिँ आदरणीय गुरु आइक्यूको लागि कुमार तिमिल्सिना सर हुनुहुन्छ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसै गरेर जिकेको लागि हाम्रो आसमान उपाध्याय सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यसै गरेर चाहिँ इङ्ग्लिसको लागि चाहिँ हाम्रो नरेन प्रसाई सर चाहिँ हुनुहुन्छ। यसरी चाहिँ हाम्रो यो चाहिँ फर्स्ट पेपरको चाहिँ टिचर टिम चाहिँ बनेको छ है। अनि त्यसै गरेर चाहिँ रिटर्न पेपरमा तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ आदरणीय गुरु देवराज दुइटेल सर, त्यसै गरेर आदरणीय गुरु खगेन्द्र बर्देवा सर, त्यसै गरेर चाहिँ हाम्रो रमेश पाण्डे सर। कोही साथीहरू अलिकति झुक्किनु भएको होला, आज हाम्रो फिडब्याक दिने सर उहाँ नै हुनुहुन्छ। ओके, अनि त्यसै गरेर चाहिँ हाम्रो रमेश पाण्डे सर हुनुभयो, प्रकाश खनाल सर हुनुभयो, त्यसै गरेर हाम्रो रोशन पुन सर हुनुभयो, ललित कुमार बस्नेत सर हुनुभयो, अनि त्यसै गरेर कुमार तिमिल्सिना सर, जगदीश जोशी सर उहाँहरू हुनुहुन्छ। र केही सरहरूको यहाँ फोटो नदेखाउन मिल्ने भएर मैले केही चाहिँ सरहरूको फोटो चाहिँ राखेको छैन है, उहाँहरूबाट चाहिँ कक्षा हुन्छ है त। ओके, अनि त्यसै गरेर चाहिँ अब तपाईँहरूको क्लास टाइम भनेको क्लास टाइम चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले एकदमै तपाईँहरूलाई चाहिँ बोल्दै पनि देखाइराखेको छु र तपाईँहरूको स्क्रिनमा पनि देखाइराखेको छु। जस्तो जिके वा इङ्ग्लिसको चाहिँ हामी अहिले चाहिँ जिकेबाट सुरु गरिराखेका छौँ। जिके एक चरण सकाइसकेपछि त्यसपछि इङ्ग्लिस सकाउँछौँ र त्यसपछि फेरि हामी जिकेमा चाहिँ जान्छौँ। अनि त्यसको चाहिँ हाम्रो बेलुका 7 बजेदेखि 8 बजीसम्म हुन्छ है। 7 देखि 8 को जिके वा इङ्ग्लिसको क्लास हुन्छ। त्यसै गरेर चाहिँ 8 बजेदेखि 9 बजे चाहिँ हामी आइक्यू क्लास गर्छौँ र रिटन पेपर चाहिँ तपाईँको बेलुका 9 बजेदेखि 10:30 बजेको एउटा क्लास र त्यसै गरेर चाहिँ बिहान चाहिँ तपाईँहरूको 5:30 बजेदेखि हामी 7 बजेसम्मको, 5:30 बजेदेखि 7 बजेसम्मको चाहिँ अर्को क्लास गरेर हामी दैनिक चाहिँ 4वटा चाहिँ लाइभ क्लास गर्छौँ है। तपाईँहरूमा दैनिक 4वटा लाइभ क्लास गर्छौँ। तपाईँले यहाँ के अरे क्लासको ऊ देख्न सक्नुहुन्छ। अनि हामी डेली रूपमा चाहिँ तपाईँहरूमा चाहिँ क्लासेसहरू त्यसरी चाहिँ गर्छौँ। र अब शुल्कको बारेमा यहाँ धेरैजना साथीहरूले शुल्कको बारेमा भनेर चाहिँ सोधिरहनु भएको छ। यहाँ शुल्क र त्यसै गरेर चाहिँ मैले यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ के के कुराहरू प्राप्त गर्ने भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउँछु। जस्तो नेपालकै अत्यन्त लोकप्रिय तथा विज्ञ प्रशिक्षकहरू, मैले अघि तपाईँहरूलाई सरहरूको नाम भनिसकेको छु, तपाईँहरू आफैले चाहिँ बुझ्न सक्नुहुन्छ उहाँहरू कुन लेभलको सरहरू हुन्छ भनेर चाहिँ। त्यसै गरेर चाहिँ गुणस्तरीय स्रोत सामग्री, पिडिएफ नोटहरू उपलब्ध हुने। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ के हुन्छ भनेपछि हरेक युनिटको अब तपाईँहरूले पिडिएफ नोट पाइहाल्नुहुन्छ। ठ्याक्कै युनिट सकिन्छ, त्यो सकिने बित्तिकै तपाईँहरूलाई चाहिँ आइ नै हाल्छ। म अहिले देखाउँछु पनि तपाईँहरूले कसरी चाहिँ प्राप्त गर्नुहुन्छ भन्ने विषयमा पनि। अनि त्यसै गरेर चाहिँ तपाईँले त्योसँग सम्बन्धित केही नमुना प्रश्नहरू पनि त्यो युनिटबाट चाहिँ नमुना क्वेसनहरू पनि तपाईँले पाउनुहुन्छ। त्यसै गरेर चाहिँ फ्री रेकर्डेड भिडियो क्लासेसहरू पनि तपाईँहरूलाई उपलब्ध हुन्छ। तपाईँहरूले मजाले के गरेर छुट्यो वा दोहोऱ्याएर हेर्नु पर्यो वा कुनै टपिकमा चाहिँ कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले मजाले त्यो दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। त्यसै गरेर हप्तामा हामी 2 दिन चाहिँ यो रिटर्न पेपरको चाहिँ भन्न खोजेको, हप्तामा 2 दिन चाहिँ हामी इक्जाम त्यसै गरेर फिडब्याक गर्छौँ, जस्तो बुधबार र त्यसै गरेर शनिबार गर्छौँ। आज हामीले के अरे थर्ड पेपरको चाहिँ गऱ्यौँ, अब अर्को शनिबार फोर्थ पेपरको हुन्छ, फेरि अर्को बुधबार चाहिँ सेकेन्ड पेपरको, फेरि त्यसरी गरेर चाहिँ रोटेसनमा चाहिँ चलिरहन्छ। बुधबार र हामी शनिबार चाहिँ गर्छौँ र फर्स्ट पेपरको चाहिँ हामी हप्तामा 3 दिन इक्जाम गर्छौँ र शनिबार शनिबार चाहिँ तपाईँहरूमा चाहिँ फिडब्याक गर्छौँ। र तपाईँहरूको परीक्षा तपाईँहरूले एकचोटि भर्ना गरिसकेपछि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म चाहिँ तपाईँहरूको परीक्षा चाहिँ हुन्छ है, यसरी छ। र शुल्कको विषयमा चाहिँ अब सबै paper, first paper, second, third, fourth, यो सबै पेपरहरू तपाईँहरू पढ्न चाहनुहुन्छ भनेपछि 15,000 रुपियाँ चाहिँ शुल्क हो। तर अहिले चाहिँ हामीले के गरिरहेछौँ भनेपछि यो पहिलो भर्ना गर्ने, यो सुरुको ब्याच भएको कारणले गर्दाखेरि चाहिँ सुरुको भर्ना गर्ने 15 जना साथीहरूको लागि चाहिँ अफर राखेका छौँ। जस अन्तर्गत चाहिँ तपाईँको पहिलो भर्ना गर्ने यदि तपाईँहरू चाहिँ 15 जनाभित्र, अब यसमा चाहिँ अब धेरै साथीहरू त भइसक्नु भएको छ, दुई चारजना साथीहरूको चाहिँ सिट बाँकी भएको कारणले गर्दाखेरि पहिलो भर्ना गर्ने यो 15 जना साथीहरूको लागि चाहिँ यो 8,000 रुपियाँ चाहिँ शुल्क छ। 15 जना भन्दा पनि हुन्छ वा दुई चारजना साथीहरू पहिलो भर्ना गर्ने, अब दुई चारजना साथीहरूले चाहिँ यो 8,000मा फुल कोर्स पाउनुहुन्छ। र तपाईँहरू अब फर्स्ट इयर मात्रै पढ्ने हो भनेपछि तपाईँहरूलाई चाहिँ 5,000 रुपियाँ शुल्क लाग्छ। सेकेन्ड, थर्ड र फोर्थ पेपर मात्रै पढ्ने हो भनेपछि तपाईँहरूलाई चाहिँ के अरे 5,000 रुपियाँ शुल्क लाग्छ होइन। र फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यो चारवटै पेपर पढ्ने हो भनेपछि तपाईँहरूलाई चाहिँ 8,000मा चाहिँ तपाईँहरूले अहिले चाहिँ पाउन सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँहरूले अब कसरी चाहिँ नोटहरू पाउनुहुन्छ भन्ने विषयमा तपाईँहरूलाई म यहाँ देखाउँछु। अब यो मैले अहिले एपबाट चाहिँ देखाइनँ, तपाईँहरूले मोबाइलमा चाहिँ के अरे गुरुमन्त्र एकाडेमी भनेर चाहिँ तपाईँहरूले सर्च गर्नुभयो भनेपछि एप्पल चलाउने साथीहरूले चाहिँ अब एप स्टोरमा वा एन्ड्रोइड फोन चलाउने साथीहरूले प्ले स्टोरमा गुरुमन्त्र एकाडेमी सर्च गर्नुभयो त्यहाँ हाम्रो एप्लिकेसन आउँछ। त्यसपछि हामीले लगइन आइडी पासवर्ड हुन्छ। र त्यसै गरेर जो साथीहरू अब सकेसम्म चाहिँ अब अफिसर पढ्ने साथीहरू सबैसँग चाहिँ ल्यापटप हुन्छ बढीसँग चाहिँ, त्यो हुँदाखेरि चाहिँ ल्यापटपबाटै तपाईँहरूलाई सजिलो पनि हुन्छ। तपाईँहरूले चाहिँ गुगलमा गएर गुरुमन्त्र एकाडेमी भनेर सर्च गर्नुभयो भनेपछि सुरुमै हाम्रो चाहिँ तपाईँहरूले चाहिँ वेबसाइट देख्नुहुन्छ। त्यो वेबसाइटमा चाहिँ एउटा लगइन भन्ने चाहिँ आउँछ। यहाँनिर मैले लगइन गरिसकेको छु, यहाँ आइडीहरू चाहिँ देखिने भएर चाहिँ मैले लगइन गरिसकेँ। यहाँ लगइन गर्ने बित्तिकै त्यसपछि आफ्नो नाम र त्यसै नाम चाहिँ आउँछ। यो चाहिँ तपाईँहरूले भर्ना गरिसकेपछि मात्रै हामीले तपाईँहरूलाई प्रोभाइड गर्छ। त्यो तपाईँहरूको आइडी र पासवर्ड हामीले यताबाट क्रिएट गरेर तपाईँहरूलाई पठाउँछ। त्यसपछि तपाईँहरूले चाहिँ यो गर्न मिल्ने हो। र यो गरिसकेपछि मैले तपाईँहरूलाई यो चाहिँ किन गरेको भनेपछि हामी कसरी चाहिँ रेकर्डेड भिडियोहरू कसरी चाहिँ के कुराहरू तपाईँले पाउनुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन खोजिराखेको चाहिँ हो। जस्तो मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ म आफै एडमिन भएको कारणले गर्दाखेरि सबै कोर्सेसहरू देखिए। तपाईँहरू चाहिँ भर्ना गरेपछि तपाईँहरूको कुन कोर्स हो त्यो मात्रै देखिन्छ। जस अन्तर्गत म अब तपाईँहरूलाई चाहिँ यहाँ देखाउन गइरहेको छु। तपाईँहरूले यहाँ देख्नुभयो होला, शाखा अधिकृतको यहाँ थर्ड पेपर भनेर देख्नुभयो होला। अब यो सुरुको ग्रुप 2083 को सुरुको ग्रुप भएर फोर्थ पेपरको अहिलेसम्म क्लास भएको छैन, अब हुन्छ। त्यसै गरी सेकेन्ड पेपरको पनि दुईवटा क्लास जति मात्रै भएको छ, अरू भएको छैन। फर्स्ट पेपरको चाहिँ हामी निकै क्लासेसहरू गरिसकेका छौँ है। यो किसिमको छ, तर केही छैन। यो अहिलेदेखि नै हुँदाखेरि कम्तीमा पनि हामी तिनचोटि, हाम्रो टार्गेट भनेको अहिलेदेखि भर्ना हुने साथीहरूको लागि यो जेठदेखि भर्ना जति पनि साथीहरू हुनुहुन्छ ती साथीहरू कम्तीमा पनि तिनचोटि हामी कोर्स दोहोऱ्याउँछौँ भनेर चाहिँ बसेका छौँ। हाम्रो टार्गेट चाहिँ है त्यो छ। हामी यो उसमा चाहिँ थर्ड पेपरमा गयौँ। थर्ड पेपरमा गइसकेपछि यहाँ तपाईँले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ भिडियोमा जानुभयो भनेपछि मजाले तपाईँले यहाँ भिडियोहरू देख्न सक्नुहुन्छ है, भिडियोहरू देख्न सक्नुहुन्छ। यहाँ मजाले सबै राखिएको हुन्छ, कुन टपिक कुन चाहिँ तपाईँले कुन पढ्नुभयो, कति कति पढ्नुभयो, यहाँ सुरुमा गते आउँछ, त्यसपछि थर्ड पेपरको कुन टपिक हो र को सरले पढाउनु भयो भन्ने विषय सबै आउँछ। अब यसलाई प्ले गर्नुभयो भने चाहिँ आनन्दले यो प्ले हुन्छ, ठुलो स्क्रिनमा बजाएर मजाले पढ्न मिल्छ, तपाईँहरूलाई समस्या हुँदैन, यो पनि यसरी समस्या हुँदैन। अनि त्यसै गरेर चाहिँ तपाईँहरूले अब यसमा चाहिँ ओके, म ब्याक जान्छु। ओके, यो भइसकेपछि जस्तो पिडिएफमा गयौँ भनेपछि यहाँनिर तपाईँले नोट यहाँ डाउनलोड गर्नुभयो भने सिधै डाउनलोड हुन्छ है। अब यहाँ तपाईँले भ्यू गर्नुभयो भनेपछि मजाले हेर्न मिल्यो है, आनन्दले यहाँ भिडियो भ्यू गर्नुभयो भनेपछि तपाईँहरूले हेर्न मिल्छ है त। एकैछिन यहाँ मेरो अलिकति नेट स्लो भएर थोरै देखिन गाह्रो भयो, एकैछिन है साथीहरू, यहाँ हुँदैछ। जस्तो हामी अर्को यहाँ हेर्न सक्छौँ। हो, यहाँ तपाईँहरूले मजाले अब यसलाई डाउनलोड गरेर प्रिन्ट पनि गर्न मिल्छ वा यहीँनिर चाहिँ मजाले हेरौँ भन्नुभयो भनेपछि हेर्न पनि मिल्यो। हेर्नुहोस् है त, यहाँ हेर्नु त मजाले यसलाई चाहिँ तपाईँहरूले यसरी पढ्न सक्नुहुन्छ है। यो यसरी राखिएको छ। त्यसै गरेर चाहिँ तपाईँको जस्तो क्वेसनहरू यहाँ हरेक टपिकबाट यहाँनिर त 1.5बाट यहाँ तपाईँको कुन कुन टपिकहरू छन् यहाँ सबै पाँच पाँचवटा चाहिँ क्वेसनहरू, नमुना क्वेसनहरू सबै राखिएको हुन्छ। त्यसै गरेर अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1.4बाट तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ है। यसरी सबैवटा चाहिँ यहाँ चाहिँ क्वेसन, त्यसै गरेर चाहिँ आन्सर, नमुना आन्सरहरू सबै चाहिँ राखिएको चाहिँ हुन्छ। यो सबै तपाईँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ है त। ओके, अब मैले तपाईँहरू यहाँ मजाले जोडिराख्नु भएको छ आज साथीहरू, एकदम खुसी लाग्छ है, आनन्दले चुप लाएर चाहिँ जोडिरहनु भएको छ। ओके, ल अब साथीहरूको केही जिज्ञासा छ भनेपछि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ है। अब केही जिज्ञासा छैन भनेपछि मैले लगभग तपाईँहरूको जिज्ञासाहरू मेटाइसकेको छु, तपाईँहरूले भन्न सक्नुहुन्छ है त।